मैले लगइन गरेको छु भनेदेखि सबभन्दा पहिलो छ मेरो स्टोर किपर छ। स्टोर किपर किन महत्त्वपूर्ण छ भने स्टोर किपरबाट मात्रै हामीले हफा दाखिला गर्न सक्ने भए हुनाले स्टोर किपर महत्त्वपूर्ण छ। यो मेरो स्टोर किपर भयो। अर्को युजर पनि मैले लगइन गरेर राखेको छु, त्यो चाहिँ तपाईँहरूलाई देखाउनको लागि। यो हाकिम साहबको एप्रुभलको स्टोर किपर हो। अब हाकिम साहबलाई पनि त हजुरले नि सिकाउनु पर्यो नि त, युजर आइडी जान्छ कसरी एप्रुभ गर्ने भन्ने त उहाँहरूलाई थाहा पाउनु पर्यो। त्यही भएर हाकिम साहबको एप्रुभल पनि मैले यहाँ रेडी बनाएर राखेको छ। त्यसपछि अर्को छ मसँग सब एसए युजर। एसए युजरबाट हामीले रिभ्यूको लागि कसरी स्टोर किपर बनाउने अनि त्यहाँ के के समस्या आउँदो रहेछ भन्ने कुरोमा नि हामी छलफल गर्छौँ। अनि अर्को छ ओए युजर। ओए युजर चाहिँ हजुरहरूसँग हुँदैन, त्यो चाहिँ पालिकाको पहिले नै जतिखेर पाम सुरु भयो त्यतिखेर मेन स्टोरसँग, मुख्य स्टोरसँग त्यो ओए स्टोर हुन्छ। त्यहाँबाट चाहिँ हामीले के लिनुपर्ने रहेछ त त्यसमा पनि छलफल गर्छौँ। यसरी ओए स्टोर हजुरहरूले कतै टिप्नु भयो नि हुन्छ के के स्टोर हुने रहेछ भन्ने कुरो। ओए युजर एकदम चाहिने युजर ओए युजर भयो, यो चाहिँ मेन अफिससँग हुन्छ। दोस्रो एसए युजर। एसए युजर तपाईँ एउटा स्टोर बराबर एउटा एसए युजर हुन्छ। अनि हामी सबैसँग एसए युजर हुन्छ स्टोरमा। एसए युजरबाट नै हामीले यो स्टोर किपर बनाउँछौँ एउटा, अर्को चाहिँ भने एप्रुभल बनाउँछौँ। यसरी चारवटा लिङ्क चाहिँ हजुरहरूसँग तिनवटा लिङ्क चाहिँ हुनु पर्यो, एउटा एप्रुभल, एउटा स्टोर किपर, एउटा सब एडमिन, अर्को चाहिँ अफिस एडमिन। अब एसए युजरबाट हामीले स्टोर किपर कसरी बनाउने त, हामीले मेन कुरो त्यसैमा फोकस छौँ हामी। अब आजभन्दा पछाडि चाहिँ अब स्टोर किपर कसरी बनाउने भन्नेमा चाहिँ फेरि हामी अब छलफल गर्दैनौँ। आजसम्म चाहिँ स्टोर किपरको बारेमा एकचोटि छलफल गरौँ। एसए युजर भयो, प्रणाली व्यवस्थापनमा जान्छौँ एसए युजर पाउने बित्तिकै। अब यसमा चाहिँ हाम्रो इएलएमएसको स्टोर हुनु पर्यो, अनि हेल्थ पोस्ट हो भने हेल्थ पोस्टको स्टोर हुनु पर्यो। उताको मेन स्टोरबाट बनाउनु चाहिँ बनाउने होइन, यो चाहिँ हाम्रो एसए युजर प्राप्त भएपछि बनाउने हो। अब स्टोर किपर बनाउन प्रणाली व्यवस्थापन, कर्मचारी सम्बन्धी विवरण, कर्मचारीको विवरण। धेरैजनाले के भन्नुहुन्छ भनेदेखि यहाँ सुरुमा एड गर्ने हो, एड गर्दा चाहिँ मिलेन भन्नुहुन्छ। एड गर्दा किन मिल्दैन भनेदेखि जस्तो फुङलिङ हेल्थ पोस्ट श्रेणी, अनि अर्को पनि एउटा धेरै आएको छ, 9 तहमा मेरो यो पदमा केही पनि देखिएन, 9 तह चाहिँ छ यहाँ, विशिष्ट श्रेणी 9 तह, अनि 7औं तहमा जनस्वास्थ्य अधिकृत आउनुपर्ने, यहाँ देखिएन पद, हेर्नु है त, 7औं तहमा जनस्वास्थ्य पदै देखिएन। यस्तोमा चाहिँ के गर्नुपर्छ हजुरहरूले भनेदेखि यो पालिकाको जुन ओए स्टोर हुन्छ उहाँहरूलाई भन्नु पर्यो, हामीलाई चाहिँ ओए स्टोरको यो एक्सेस हुँदैन, उहाँलाई पालिकालाई भनेर यो 7औं तहमा जनस्वास्थ्य अधिकृत राखिदिनु भन्नुपर्छ। त्यसको लागि चाहिँ कसरी राख्छ त उहाँहरूले भनेदेखि पाम्सको ओए युजर खोल्नुहुन्छ, अनि प्रणाली व्यवस्थापनमा यो कर्मचारी र पद भन्ने फिचर ट्याब छ एउटा, अनि श्रेणी हामीले कहाँ राख्न खोजेका थियौँ भने 7औं तह जसवा हामीलाई चाहिएको यो थियो। इङ्ग्लिस पद पिएचओ अवस्था सक्रिय गरेर सेभ गरेपछि यो हामीले गर्ने होइन है, हामीले सिकाइदिने उहाँहरूलाई यहाँबाट राख्ने पर्छ भनेर। हामीलाई त थाहा हुनु पर्यो नि, नत्र देखाउँदैन, किन देखाएन किन देखाएन, कहाँ सम्पर्क गर्ने, न सपोर्टमा गर्ने हो कि स्थानीय तहको स्वास्थ्य शाखामा गर्ने हो कि स्थानीय तहको उता मेन स्टोर ओए युजर जोसँग छ उहाँसँग कोसँग गर्ने त भन्ने हामीले थाहा पाउनु पर्यो नि। त्यसैले यो चाहिँ ओए स्टोरबाट हुन्छ। अब जसवा अ थपे, अब हामीले यहाँ पदमा चाहिँ जसवा अ भेट्छौँ। यसलाई मैले एकचोटि फेरि क्लोज गरेँ। मैले के गर्दै थिएँ, एसए युजरबाट थप गर्दै थिएँ कर्मचारी, प्लसमा गएँ अनि फुङलिङ हेल्थ पोस्ट शाखा थप्ने पनि त्यस्तै हो। श्रेणी 7औं तह पद जनस्वास्थ्य अधिकृत हजुरले देखिहाल्नुभयो, अघि मैले जे राखेको त्यो यहाँ यसरी देखाउँछ। अब कर्मचारीको प्रकार स्थायी कर्मचारी, अब प्यान नम्बर हाल्छु म।
नम्बर रेडी गर्नु पर्थ्यो मैले। प्यान नम्बर चाहिँ 103, सरी 103335719, 5719। अब यो पाम सुरु भएपछि त युजर नेमै प्यान नम्बर हो नि, आफ्नो प्यान नम्बर त एकदम पानी पानी हुने भयो। यो भयो, इङ्ग्लिसमा गयौँ, म इङ्ग्लिस नेम यहाँ राखिदिन्छु, कर्मचारी, इमेल, मोबाइल नम्बर, प्यानमा रजिस्टर भएको मोबाइल नम्बर आफै आउँछ, ठेगाना राखिदिन्छौँ। युजर बनाउने हो भने हो, मेरो भूमिका म के बन्छु त भन्दा स्टोर किपर बन्छु म। अब मैले किन स्टोर किपर बनाउँदैछु, स्टोर किपर बन्छौँ। कार्य प्रगति नियमित सक्रिय। यसरी मैले आफ्नो नाम सेभ गर्छु। सेभ गर्दाखेरि सेभ हुँदैन किनभने मेरो नाम अन्तै छ। सेभ गर्न चाहनुहुन्छ यस भन्छ, यहाँ यस्तो यस्तो कालोमा इरर आउँछ। यो चाहिँ नियमितमा चाहिँ कोलेनिका यो सेभ गरेर हेरौँ भने फेरि दार्चुला कोष तथा लेखा नियन्त्रण कार्यालय दार्चुलामा, पहिले म दार्चुलामा काम गर्थेँ त्यहाँनिर छ भन्ने भयो, अथवा मेरो मेन स्टोरमा छ भन्ने देखाउँछ। त्यस्तो अवस्थामा के गर्नु पर्यो हामीले भनेदेखि जुन यो यसए युजर यो हाम्रो हो, हजुरहरूले पालिकाको जुन पुरानो यसए युजर छ उहाँहरूले हजुरको नाम बनाइदिइसकेका हुन्छ, तर यहाँ देखाउँदैन। उहाँहरूकोमा गएर मेरो युजरमा गएर कार्यालय स्तर बनाइदिनु अनि मैले हेर्न पाउँछु भनेर हजुरले भन्नुपर्छ। त्यसको लागि यो तिनवटा डटमा क्लिक गर्नुहुन्छ। उहाँको यसै युजर चाहिँ उताको है, पालिकाको मेन स्टोरको यसै युजरमा गएर हजुरको युजर बनिसकेका हुन्छ, त्यसको लागि एडिट गर्नुहुन्छ उहाँले। यो स्टोर स्तर बनायो भने हजुरकोमा देखिँदैन, त्यो पालिकाको त्यो मुख्य स्टोरमा मात्रै देखिएको हो। यहाँनिर गएर कार्यालय स्तर गरिदिएर सेभ गर्ने बित्तिकै हजुरहरूको सबैकोमा आउँछ त्यो नाम। अब यसमा यसो गर्दाखेरि हजुर सबैकोमा आउँछ। अब पछि ट्रान्सफर गर्ने कुरो चाहिँ पछि सिकाउँला, अहिले ट्रान्सफरको कुरा गऱ्यो भने फेरि कन्फ्युज हुनुहुन्छ, पछि पछि चाहिँ ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ यदि नाम, अर्को ध्यान दिनुपर्ने कुरा, यदि नाम एड गर्दा हाम्रो नाम अन्यत्र छ भनेर भन्छ भनेदेखि हजुरले पालिकाको यसै युजरमा फोन सम्पर्क गरेर मेरो नाममा चाहिँ कार्यालय स्तर बनाइदिनु भनेर हजुरहरूले भन्नु। त्यो चाहिँ यहाँ तिनवटा डटको एडिट गरेर यहाँ स्टोर स्तर छ, कार्यालय स्तर बनाइदिनुहुन्छ उहाँले, अनि हजुरकोमा यहाँ देखिन्छ। यसरी चाहिँ हामीले स्टोर किपर बनाउन सक्छौँ। स्टोर किपर बनाएपछि स्टोर किपरको यो प्यान नम्बरबाट लगइन गर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो प्यान नम्बर मेरो स्टोर किपरको लगइन यतातिर छ, स्टोर किपर भन्ने भयो। मैले यहाँ लगइन गरेर रेडी बनाएर राखेको छु। अब यसै गरी एप्रुभल बनाउने नि त्यही हो। एप्रुभलको यदि यहाँ नाम देखिया छ भने देखिया छ ठिकै छ, देखिया छैन भने एड न्यू गरेर हामीले थप्छौँ, एड न्यू थप्छौँ। एड न्यू थप्दाखेरि प्यान नम्बर जो व्यक्ति रिभ्युवर अथवा एप्रुभल बस्नुहुन्छ उहाँको प्यान नम्बर राख्छौँ, उहाँको पद राख्छौँ, उहाँ 9 त हो, जसवा हो। अरू के थप्नु पर्यो भने ओए युजरबाट थप्ने मैले अघि भनिहालेँ। कर्मचारीको प्रकार स्थायी कर्मचारी, प्यान नम्बर हो। अब यहाँ चाहिँ प्यान नम्बर राख्ने बित्तिकै किन आएन भन्दाखेरि यो मेरो त्यत्तिकै प्यान नम्बर राखेको थिएँ, प्यान नम्बर मिलेन भन्छ, मिलेको प्यान नम्बर राखेपछि यहाँ देखिन्छ। अनि प्रयोगकर्ता बनाउने हो भन्छ, हो भन्छौँ। भूमिका उसलाई के दिने हो त भन्दा स्वीकृतकर्ता, स्वीकृतकर्ता चाहियो। स्टोर किपर, स्टोर स्तरको स्वीकृतकर्ता बनाइदिनुहोस्, नियमित अवस्था सक्रिय। यसरी हजुरहरूले दुईटा काम गर्नु पर्यो। योभन्दा अघिल्लो हाम्रो कर्मचारीको भयो, अहिले चाहिँ हाम्रो स्वीकृतकर्ता बनायौँ। अब यसलाई हामी सेभ गर्छौँ। सेभ बटन त अहिले छैन, यसलाई क्लोज गरौँ। यसरी चाहिँ मेरो स्टोरलाई चाहिने जम्मा दुईटा, एउटा स्टोर किपर एउटा एप्रुभल, दुईटा राखेर म यहाँ रेडी भएर बसेको छु। मैले पहिले नै बनाइसकेको थिएँ। यसरी चाहिँ हामीले प्रयोगकर्ता बनाउन सक्छौँ। अब प्रयोगकर्ता बनाइसकेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि अब स्टोर किपरको लगइन गर्नु पर्यो। अब चाहिँ हामी स्टोर किपरको लगइन गर्छौँ, अब काम गर्छौँ। काम भनेको हाम्रो सबभन्दा पहिलो काम भने हाम्रो माग फारम गर्नु हो। यस माग फारम चाहिँ हाम्रो हेल्थ पोस्टबाट स्थानीय तहमा अथवा हेल्थ पोस्टबाट अन्य अन्य हेल्थ पोस्टमा सामान चाहियो भन्दाखेरि अन्य हेल्थ पोस्टमा कसरी माग्ने त भन्दाखेरि माग फारममा क्लिक गर्नु पर्यो। यहाँ तिनवटा देखिन्छ, एलएमआइएस डाटा इन्ट्री, संस्थागत माग फारम र यो एड माग फारम भन्ने छ। हामी एड न्यू गर्ने होइन, हामीले चाहिँ एउटा संस्थाबाट अर्को संस्थामा माग गर्यो भने संस्थागत माग फारम। हजुरले हेल्थ पोस्टबाट स्थानीय तहमा माग गर्दाखेरि संस्थागत माग फारम गर्ने हो। संस्थागत माग फारममा क्लिक गऱ्यौँ अनि अब मिति आफै देखाउँछ, मिति मागको मिति यो पनि देखियो। एउटा मिति आउँदो रहेछ अनि एउटा डेट आउँदो रहेछ, एउटा माग मिति आउँदो रहेछ। यो कुनै पनि चेन्ज गर्न हामीलाई पाइँदैन, स्टोर पनि चेन्ज गर्न पाइँदैन, हाम्रो स्टोर आफै देखाउँछ, फुङलिङ हेल्थ स्टोर। प्रयोजन, अब मैले रेगुलर प्रयोजनको लागि माग्छु अनि यसमा चाहिँ कहाँ माग्छु त भन्दाखेरि स्थानीय तह। अब यहाँ अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि इएलएमआइएसमा चाहिँ हामीले स्थानीय तह पनि यो कोशी प्रदेशको स्थानीय तह भने कोशी प्रदेश सेलेक्ट गरेपछि स्थानीय देखिन्थ्यो। यसमा चाहिँ अलिकति फरक छ। हजुरले प्रदेश अन्तर्गतको कार्यालय खोज्नु पर्यो भने यो कोशी प्रदेश सेलेक्ट गर्नु पर्यो। नेपाल सरकार अन्तर्गतका कार्यालयहरू जस्तो सेन्ट्रल स्टोरहरू खोज्नु पर्यो भने, केन्द्रीय मेडिकल स्टोर हेर्नु पर्यो भने नेपाल सरकार, र स्थानीय तहका संस्थाहरू खोज्नु पर्यो भने स्थानीय तह। अब मैले स्थानीय तह खोजेँ, माग गरिएको ताप्लेजुङ। अब ताप्लेजुङभित्रका नगरपालिकाको नाम यहाँ देखिन्छ। अब मैले फुङलिङ नगरपालिका सर्च गर्छु। त्यसपछि अब म यो देउलिङ्गे आधारभूत स्वास्थ्य केन्द्रलाई माग गर्छु। हजुरहरूले चाहिँ अब त्यो जोसँग माग्ने हो उसको नाम यहाँ देखिहाल्छ। अनि माग गर्दाखेरि मुख्य स्टोरसँग भन्दा नि हामीले यता स्वास्थ्यको इएलएमआइएस स्टोरसँग माग्नु होला। मुख्य स्टोर भयो भने उता पुरानो ठाउँमा जान्छ, जुन पहिलो यो जनरल स्टोरमा जान्छ माग फारम। हाम्रो माग त हामीले स्वास्थ्य शाखासँग माग्ने हो नि त, सबै स्वास्थ्य शाखाले हेर्नुपर्छ औषधिहरू, त्यही भएर यो हामीले स्वास्थ्य शाखा माग गर्छौँ। अहिले चाहिँ म देउलिङ्गेसँग माग्छु। किन योसँग मागेको भन्दाखेरि माग फारम कसरी देखिँदो रहेछ त भनेर नि देखाउनु पर्यो नि। यो देउलिङ्गेको युजर पनि छ मसँग, त्यही भएर देउलिङ्गे आधारभूत स्वास्थ्य केन्द्र फुङलिङ 2सँग माग्ने। अब सामानको नाम भयो। अब सामान के माग्छु भन्दा म कन्डम माग्छु। कन्डम मागेँ, परिमाण 979वटा माग्छु। अनि कैफियतमा केही चाहिएन, एड माग्न त एकदम सजिलो छ। पिल्स पनि माग्छु, पिल्स पनि माग्छु। अब ध्यान दिनुपर्ने कुरा के छ भने माग फारम गर्दाखेरि यदि हजुरले प्रोडक्ट म्यापिङ गर्नु भएको छैन भनेदेखि यहाँ देखाउँदैन, म्यापिङ प्रोडक्ट देखाउँछ। म्यापिङ कसरी गर्ने भन्ने चाहिँ यो माग फारम सकेपछि हामी त्यसबारेमा छलफल गर्छौँ। परिमाण पनि राखेँ, अहिले चाहिँ दुईवटा आइटम मात्रै राखेँ, एउटा कन्डम मागेँ 979, पिल्स मागेँ 32। यसरी सेभ बटनमा थिच्छौँ। अहिलेसम्म हामीले के के गर्यौँ त? सेभ बटनमा थिच्छौँ, यस गऱ्यौँ। यहाँ आइहाल्यो देउलिङ्गेसँग माग गरेको स्टोर देउलिङ्गे भनेर आयो। अहिलेसम्म हामीले के के गर्यौँ एकचोटि म फेरि दोहोऱ्याउँछु है। सबभन्दा पहिले हामीले अभिलेख प्रविष्टिमा माग फारम गर्नको लागि सम्पत्ति तथा जिन्सी सम्बन्धीमा क्लिक गर्छौँ। सबै लिस्ट देखिन्छ, माग फारम, यो खरिद आदेश, अन्य दाखिला निकासा सबै देखाउँछ। पहिलो नम्बरमा रहेको माग फारममा क्लिक गऱ्यौँ, अनि संस्थागत माग फारममा क्लिक गऱ्यौँ, अनि प्रयोजन छान्यौँ, अनि कोसँग माग्ने त स्थानीय तहको, ताप्लेजुङको, फुङलिङ नगरपालिकाको देउलिङ्गे आधारभूत। फुङलिङ नगरपालिकाको सरहरू यहाँ हुनुहुन्छ भने हामीलाई गाली नगर्नु है, हामीले हजुरहरूको अनुमतिले नै यो नाम लिएर ओरिएन्टेसन गर्दैछौँ है सर। हजुरको पालिकाको स्टोरहरू एकदम हजुरहरू एक नम्बरमा हुनुहुन्छ ताप्लेजुङ, त्यही भएर हामीले एक नम्बर छानेको हो। फुङलिङ देउलिङ्गे, अनि औषधिको नाम छान्यौँ, परिमाण लेख्यौँ, अनि एड रेकर्डमा एक्टिभ भएन, किन भएन अब यो खोज्नु पर्यो भन्दाखेरि यो क्वान्टिटीमा हेर्नु त, यो ई लेख्यो नि त, यो ई परिमाण त क्वान्टिटी होइन, त्यही भएर यस्तो बिग्रेको परिमाण बिग्रेको यो लेखेर एड गऱ्यौँ। एड गरेर सेभ गरेपछि यहाँ देउलिङ्गे 2सँग मागेको भयो, नयाँ प्रविष्टि अवस्था नयाँ प्रविष्टि भन्ने देखिन्छ।
माग फारम नम्बर 15 देखिन्छ। अब यसलाई हामीले के गर्नुपर्छ त, यो माग फारम पहिले प्रिन्ट प्रिभ्यू हेर्नु पर्यो। अब यो कन्डम 999 पिल्स 32, ल ठिक छ यो भनेपछि यसलाई बन्द गऱ्यौँ। अब यो एप्रुभललाई पठाउनु पर्छ। एप्रुभललाई चाहिँ यसरी फरवार्ड बटनमा थिच्छौँ। फरवार्ड थिचेपछि भूमिकामा स्वीकृतकर्ता, शाखा फुङलिङ, नाम, मेरो एप्रुभल चाहिँ मैले रितु सरको नाम राखेको थिएँ अघि एसए युजरबाट एप्रुभल बनाएको थिएँ, त्यही राखेँ। अनि संक्षिप्त विवरणमा अनि प्लिज एप्रुभ लेखेँ, यस लेखेँ। त्यो गरिसकेपछि मेरो के हो त, यहाँबाट उडेर गयो। कहाँ गयो भन्दा एप्रुभलकोमा गयो। अब एप्रुभलको लगइन गर्छु म। यहाँ मेरो एप्रुभलको लगइन मैले अघिदेखि लिएर राखिराखेको थिएँ। अनि यहाँनिर एप्रुभलले चाहिँ के देखिन्छ भनेदेखि माग फारम गरेको छ भने माग फारममा नम्बर आउँछ, अन्य मौद्रिक प्रविष्टि गरेको छ भने यसमा आउँछ, खरिद आदेश गरेको छ भने खरिद आदेशमा आउँछ। यो भनेको चाहिँ जुन जुन हजुरहरूलाई एप्रुभलको लागि पठाउनुहुन्छ प्रमुखकोमा, त्यो प्रमुखको युजरमा यस्तो देखिन्छ। अब प्रमुखले कसरी एप्रुभ गर्ने भन्दाखेरि यो माग फारम 5वटा आएर छ, म एप्रुभ गरिदिन्छु जस्तो लाग्छ उहाँलाई, अनि माग फारममा क्लिक गर्नुहुन्छ। अब हामीले पठाएको यो देउलिङ्गे 2 रेगुलर माग फारम नम्बर 16 यो हो त, यो त होइन, किनभनेदेखि मैले लेखाएको थिएँ यो PLEA SC लेखेकोमा जेड थिचेको थियो, यो पछि अर्को एउटा पनि माग फारम आइसकेको छ उहाँलाई। अघि मैले गरेको चाहिँ यो हो एप्रुभ भन्ने, यहाँनिर गरेर प्रिभ्यू थिच्छु, यो आयो। यो टेस्ट युजर अरू कसैले पनि खुसु खुसु त्यता चलाइरहनु भएको छ कि जस्तो छ। उहाँले टेस्टमा सिक्दाखेरि पिल साइकल 100 हाल्नु भएको छ, कसले चलाउनु भएको छ, ठिक छ। अहिले चाहिँ उहाँले यो स्वीकृत मैले अघि गरेकोलाई स्वीकृत गरिदिन्छु, स्वीकृत बटनमा थिच्छु र यहाँनिर स्वीकृत देख्नुहुन्छ हजुरहरूले। यहाँ स्वीकृत गरेपछि यो चाहिँ के हुन्छ त, स्वीकृत हुन्छ, स्वीकृत भयो। यो प्रमुखले यसरी स्वीकृत गरिदिनुहुन्छ। अघि 5वटा 16 थियो, कसैले पठाउनु भएको त 17 पनि हुनसक्छ है, अहिले 16 मात्रै रहेछ। यसरी स्वीकृत गर्ने चाहिँ स्वीकृतकर्ताले यो माग फारम देखिन्छ, यो तिनवटा बटनमा थिचेर यो स्वीकृत बटनमा थिच्नुहुन्छ, अनि यहाँ के रहेछ भनेर यहाँ देखिन्छ हाकिम साहबले, अनि स्वीकृत गरिदिनुहुन्छ, यस गरिदिनुहुन्छ, यसरी चाहिँ स्वीकृत हुन्छ। अब मेरो माग फारम स्वीकृत भयो कि भएन भनेर हेर्न चाहिँ यसमा अब नोटिसहरू चाहिँ आउँदैन, हामी आफैले हेर्नुपर्छ। जस्तो अघि मैले बनाएको माग फारम स्वीकृत भयो कि भएन हेर्नलाई चाहिँ अभिलेख प्रविष्टि, सम्पत्ति तथा जिन्सी, यही माग फारममा जाने। अनि यो के हो, यसलाई मैले अहिले डिलिट गरिदिन्छु। यो यस्तो खाली देखिन्छ। अब हाम्रो पुरानो लिस्टहरू चाहिँ सबै भन्नेमा देखिन्छ। अनि लास्टको माग फारम चाहिँ यो तल हुन्छ। 16 नम्बरको अघि कसैले एउटा पिल्स मात्रै थियो, जेड लेखेर एप्रुभलको लागि पठाउनु भएको छ। अनि पठाउँदाखेरि चाहिँ एप्रुभललाई पठाउँदा हजुरले अलि राम्रोसँग लेख्नु होला, किनभने यहाँ सबै सेभ भएर बस्छ। 15 अलि लामो लेख्नुभयो भने चाहिँ यो फेरि टेक्स्ट लामो हुन्छ। जस्तो एक पेजको लेखिदिनु भयो भने त सबै यहाँ अट्ने चाहियो नि त, यसलाई यो सबै यहीँ आउँछ, अनि यो हजुरको स्क्रिन चाहिँ ठुलो ठाउँ खान सक्छ। अनि ठिक्क लेख्नु होला यसमा। हजुरहरूलाई सजेसन यो चाहिँ 15 नम्बरको। अब मैले यो प्रिभ्यू एप्रुभ भएको चाहिँ स्वीकृत भएको भनेर देखिन्छ नि यहाँ। यो भएपछि चाहिँ थाहा हुन्छ कि ए मेरो माग फारम स्वीकृत भएछ, सम्बन्धित ठाउँमा गइसक्यो भन्ने यसरी बुझिन्छ। माग फारम गर्ने काम चाहिँ यति हो। यसमा हामीले पहिलेदेखि एलएमआइएस माग गरिराखेका भए हुनाले हजुरहरूलाई त्यति समस्या नहोला। एकचोटि फेरि दोहोऱ्याउँछु, संस्थागत माग फारममा जाने, यो प्रयोजन लेख्नुभयो, कोसँग माग्ने त भन्दा स्थानीय तह, यहाँनिर ताप्लेजुङ, फुङलिङको होइन। अब म आश्रयतिर गएँ, आश्रयसँग माग्छु, फुङलिङबाट मैले आश्रयको एउटा हेल्प पोस्टसँग माग्छु भने यो हेल्प पोस्ट लेख्छु, अनि सामानको नाम लेख्छु, परिमाण लेख्छु, यति यो कति भनिरह्यो होला, यति त मलाई थाहा भइसक्यो भनिसक्नुभयो हजुरले, त्यही भएर मैले त्यसमा धेरै जोड दिनँ। माग फारमको काम त्यति हो।
अब मैले गरेको माग फारम उता गयो कि गएन कसरी हेर्ने त? अघि मैले देउलिङ्गेसँग मागेको थिएँ नि, यो देउलिङ्गे फुङलिङ दुईसँग हेरौँ है त, देउलिङ्गेमा गयो कि गएन। अब त्यसको लागि चाहिँ मैले यो अर्को एउटा देउलिङ्गे लगइन गरेर बसिराखेको छु। हजुरले देख्नुहुन्छ यो देउलिङ्गे ताप्लेजुङको लगइन हो, यो चाहिँ एप्रुभलको लगइन हो, हजुरलाई देखाउनको लागि लिएको। म पहिले चाहिँ स्टोर किपर कहाँको थिएँ भन्दाखेरि फुङलिङ हेल्थ स्टोरको थिएँ। अब देउलिङ्गेकोमा चाहिँ अघि माग फारम गरेर आयो कि आएन हेर्नको लागि चाहिँ त्यो ड्यासबोर्डमा जान्छौँ, स्टोर किपरमा देखिन्छ है। त्यो अघि माग गरेको चाहिँ एप्रुभलमा जान्छ कि प्रमुखकोमा जाने हो कि जस्तो लाग्ला हजुरहरूलाई, त्यस्तो हुँदैन। एप्रुभलले एप्रुभ गरेपछि देउलिङ्गेको यो संस्थागत माग फारम भन्नेमा देखिन्छ। यसरी अनुरोध प्राप्त भन्ने आयो नि, एक भनेर आयो। एक भनेको चाहिँ माग फारमको एक हो। अब इएलएमएसको नाम भन्नुपर्दा कमोडिटी इस्यु प्लान हो यो। अब इस्यु प्लान, अब इङ्ग्लिस हामीले छोडिदिइसक्यौँ, अब हामी एकदम नेपालीमै सिक्छौँ। यो चाहिँ संस्थागत औषधिको माग आएको भन्ने हो। यो एक आएको छ। अब एकमा मैले हफा काट्ने हो नि त यसबाट। अब यसमा नमिल्ने कुरा चाहिँ के हो भने माग फारम म प्रिन्ट हेर्छु भन्नुहुन्छ भने चाहिँ मिल्दैन। के के सामान माग्यो भने चाहिँ हेर्न मिल्यो, प्रिन्ट आउट चाहिँ गर्न मिल्दैन उताबाट आएकोलाई। अब हामीले हफा काट्छौँ सिधै यसलाई भनेदेखि यो संस्थागत औषधिको माग भन्ने छ, अनुरोध प्राप्त एक, यसमै क्लिक गर्छौँ। अब यहाँ सिधै देखिहाल्नुभयो संस्थागत हफा। यो चाहिँ हफाको लिस्ट खुल्छ अनि संस्थागत हफा क्लिक गर्छु, अरू सबै आफै आउँछ। निर्णय नम्बर, निर्णय मिति चाहिँ हामीले राख्नु पर्यो, जस्तो आजकै मिति राख्ने 2082, आजकै मिति यहीँनिर हुन्छ भने फेरि टाइप नगरी पेस्ट गर्न मिलेदेखि हुन्थ्यो, मिल्दो रहन्छ। 2082 6 को महिना 29 गतेको निर्णय। हुन त हामीले निकासा गर्दाखेरि निर्णय गराएर धेरै कम गर्छौँ, त्यही पनि प्रमुखले फलानलाई दिनु भनेर तोक लाउनुहुन्छ, त्यो तोक लागेको मिति नै निर्णय मिति सम्झिनुपर्छ हामीले। अब तोक चाहिँ अब जस्तो हिजो लागेको थियो, हिजो मैले सामान दिइनँ, माग फारम लिएर हिजो आउनु भएको थियो, तोक हिजो लाग्यो भनेदेखि हिजोको मिति राख्ने, नम्बर 6 भने राखिदिने, छैन भने 0 राखिदिन सक्नुहुन्छ। अब यहाँ यस्तो धेरै आयो। हेल्थ स्टोर फुङलिङबाट एउटा इमर्जेन्सी, यो 1 नम्बरको रहेछ, यहाँ छेउमा देखिन्छ, धेरै पनि हुनसक्छ हजुरहरूसँग। 1 नम्बर, 15 नम्बरको माग फारम, 16 नम्बरको, अघि हामीले तिनटै एप्रुभ गराएको थियौँ। अब हामीलाई चाहिँ 15 नम्बरको काम गरेका थियौँ, 15 नम्बरमा यसरी हेर्न सक्छौँ। कन्डम 999, पिल्स 32। होइन, अब 16मा के रहेछ त हेर्न, हजुरले हेर्न चाहनुहुन्छ भने त दिन मिल्छ। 16मा एउटा 100 रहेछ। अब 1 नम्बरमा के रहेछ भन्दा 55वटा रहेछ यो पिल्स। अब तिनटै सामानलाई म एउटैमा मर्ज गरेर सामान दिन्छु भन्न चाहिँ यसमा मिल्दैन। हाम्रो इएलएमएसमा चाहिँ मिल्थ्यो, यो पाम्समा चाहिँ यसमा चाहिँ मिल्दैन। हजुरहरूले छुट्टा छुट्टै माग फारमको छुट्टा छुट्टै हफा गर्नुपर्छ। तर हजुरहरूले एउटा अप्सन चाहिँ छ, 15 नम्बरको माग फारममा जाउँ म, कन्डम छ 999 माग गर्नुभएको छ, अनि एरो बटनमा थिच्छु, अनि त्यो गर्दाखेरि सामानको नाम कन्डम, अनि माग गरेको परिमाण 999। यदि माग गरेको ठाउँमा स्पेसिफिकेसनमा उहाँले केही लेखेको भए यहाँनिर आउँथ्यो, अहिले लेखेन हामीले, त्यही भएर आएन। अनि मागकर्तासँग रहेको मौदात 9887, यस्तो आयो त 9887 रहेछ, माग चाहिँ यति रहेछ। एडबाट मसँग कन्डम, मैसँग रहन्छ कन्डम, मसँग भएको भएदेखि यो लिस्टमा यहाँ तल आउँथ्यो, मैसँग रहेनछ। अब मैले यो दिन सकिनँ। पिल्स छ कि एकचोटि हेर्छु है त, पिल्स साइकलको एरोमा थिचेँ, पिल्स पनि रहन्छ, अब मारिहाल्यो नि। कन्डम र पिल्स माग्नुभयो, मैसँग त्यही छैन, यो देउलिङ्गेसँग सामानै छैन। अब देउलिङ्गेबाट उता पो माग्नु पर्ने भयो एकचोटि। म 1 मिनटमा मागिहाल्छु है त। ड्यासबोर्ड यदि नयाँ हजुरहरूले माग फारममा कन्फ्युज छ भने यहीँबाट हेर्नु होला है। अहिले यहाँबाट मैले किन सामान निकासा गर्न सकिनँ हजुरहरूलाई देखाउन भनेदेखि यो देउलिङ्गेसँग केही पनि सामान रहेनछ अनि निकासा गर्न सकिनँ। अब तिनवटा आइसक्यो, सिक्दा सिक्दै यहाँ संस्थागत हफा निर्णय नम्बर 2000, तर ठिक छ त्यो यतातिर नलागौँ, हामी माग फारममै जाउँ।
स्टोर किपरको। अब मैले माग फारम गर्नको लागि अभिलेख प्रविष्टि, सम्पत्ति, माग फारम अनि संस्थागत माग फारम, देउलिङ्गे प्रयोजन इमर्जेन्सी नै गरिदिन्छु, स्थानीय तह, माग गरिएको जिल्ला ताप्लेजुङको अनि फुङलिङ नगरपालिकाको। यो चाहिँ हाम्रो के थियो त स्वास्थ्य शाखा हेल्थ स्टोर फुङलिङ थियो यो पालिकाको, त्योसँग माग गरेँ। सामानको नाम अब फुङलिङमा त कन्डम छ, म 2 लाख माग्छु, 1 10 100 2 लाख। कैफियत स्पेसिफिकेसनमा मेल CONDOM condom है त, मेल कन्डम लेखेँ, एड गरेँ। औषधिको नाम पिल्स पनि माग्छु, दुईटा मागौँ न, पिल्स चक्की चक्की मागेँ मैले। अनि परिमाण 5000 माग्छु, एड गरेँ, दुईटा लेखेँ, सेभ अल गरेँ, यस गरेँ अनि एप्रुभललाई पठाउँछु, फरवार्ड। अनि भूमिका स्वीकृत गर्ने फुङलिङ दया ए स्वीकृतकर्ता हाम्रो दया सर हुनुहुँदो रहेछ यहाँको। संक्षिप्त बेहोरा राखेँ, सेभ गरेँ। यसरी स्वीकृतको लागि पठाएँ। अब स्वीकृतकर्ताकोमा चाहिँ यहाँ माग फारममा देखिन्छ यो आयो भनेर। यसमा चाहिँ स्वीकृत, यो अघि मैले बनाएकै हो त, यो हो मेल कन्डम चक्की लेखाएको थिएँ, यही हो। अब यसलाई मैले स्वीकृत गरिदिन्छु, एप्रुभ, यस, यो स्वीकृत भयो। अब यो चाहिँ कहाँ जाने भयो त भन्दाखेरि हाम्रो यो हेल्थ स्टोर फुङलिङमा जाने भयो। अब यसलाई मैले अलिकति साइड लाइन देउलिङ्गेलाई, देउलिङ्गेबाट अब म फुङलिङ हेल्थ स्टोरमा आएको छु। अब त्यहाँ मलाई माग फारम आएको छ, अब मैले हफा गर्नुपर्छ भने संस्थागत अनुरोध आएको रहेछ, यहाँ क्लिक गर्छु। अब हफा गर्दा संस्थागत हफामा क्लिक गर्छु। निर्णय नम्बर आजको राख्छु 2082 6 को महिना 29 गते। निर्णय नम्बर छैन मेरो। अनुरोध चाहिँ एउटा 14बाट रेगुलर माग आएको रहेछ, 14 नम्बरको माग फारम, एउटा 17, मैले चाहिँ लास्टको सायद 17 होला, यो मेल कन्डम र पिल्स लेखाएको थिएँ, यो 2 लाख। अब यो भएपछि यहाँ देखियो। अब मैले के के दिन्छु त भन्दा कन्डम दिन्छु। दिनको लागि यो निलो बटमको एरो छ, त्यहाँनिर क्लिक गर्छु। त्यहाँ क्लिक गर्दाखेरि हजुरले अघि मैले माथिदेखि हेरौँ, माग गरेको नाम कन्डम, स्पेसिफिकेसनमा माग गर्नेले जे लेखेको छ त्यो यहाँ देखिन्छ। अघि मैले मेल कन्डम लेखाएको थिएँ मागमा, अर्कोमा चक्की लेखाएको थिएँ पिल्समा, त्यो पनि यहाँ डिस्प्ले हुन्छ। अनि माग गरेको परिमाण यति छ। अब मागकर्तासँग रहेको मौदा चाहिँ उसँग 0 छ, उसँग छैन। अब म दिन्छु। यो पहेँलो, रातो र नर्मल देखिन्छ। यो पहेँलो भनेको चाहिँ एक महिनाभित्र म्याद गुज्रने, रातो भनेपछि एक्सपायर भइसकेको, अनि यो अरू त हजुर नर्मल, यो त्योभन्दा बेसी भयो भने यहीँ देखिहाल्छ। अब पहेँलो छ, उहाँलाई एक महिनाभित्र चाँडै निकासा गरिदिनुहोस् भनेर पहेँलोको मौदात परिमाण मसँग 333 छ, यो 333 पठाइदिन्छु म, मलाई चाहिँदैन। 2 लाख मागेकोमा सबै दिन सकिनँ मैले, अहिलेलाई 333वटा दिन्छु। कैफियतमा केही छ भने लेख्छु, नभए एड रेकर्ड गर्छु। यो कन्डमको मैले दिएँ। अब त्यसपछि म पिल्स दिन्छु। पिल्स दिनलाई यहाँ यो निलो बटनमा थिच्छु, यहाँ चाहिँ देखियो रातो भने एक्सपायर भएको, पहेँलो भनेको एक महिनाभित्र, अरू चाहिँ नर्मल 3 महिना 6 महिनाको चाहिँ यस्तो सेतो देखिन्छ। अब यो पिल्स चाहिँ अलि लामो लामो पिल्स चाहिँ मैले अलि लामो एक्सपायर डेटको दिन्छु, 300 दिन्छु उहाँलाई। अब 5000 बुझाउने हो, 5000 पुऱ्याउने हो भने चाहिँ यसको 300 दिन्छु, अनि यसबाट 4700 दिन्छु। यसो गऱ्यो भने के भयो त, दुईटा ब्याचको यो पिपिटी नम्बर ब्याचबाट 300 दिएँ, अर्को बिबिटीबाट 4700 दिएँ। यसरी दुईटा ब्याचको गरेर अथवा तिनवटा ब्याचको गरेर पनि हामीले पिल्स चक्की दिन सक्छौँ। यो दुईटा सेलेक्ट गरेर अनि एड रेकर्ड गर्छु। आयो, यहाँ हेर्न सक्नुहुन्छ पिल्स पिल्स कन्डम होइन। अब दुईटा मात्रै होइन, एक्स्ट्रा आइटम पनि दिनुपर्ने छ उहाँलाई। अब एउटा माग फारममा चाहिँ दुईटा आएको थियो, तिनवटा थपेर दिन्छु भन्यो भने एड रेकर्डमा एड एक्स्ट्रामा क्लिक गर्छु, उपशीर्षक मेडिकल, अरू बेलामा हामीले मेडिकल औषधि छान्नु परेको थिएन, डिफल्टमा थियो। यसमा चाहिँ हामीले मेडिकल तथा औषधिजन्य सामान छान्नुपर्छ। अनि के हो त, फ्यामिली प्लानिङको त हामीले इमर्जेन्सी पिल्स पनि मागेर पठाउनु भएको थियो, इमर्जेन्सी पिल्स दिन्छौँ। अब यसमा कतिवटा दिन्छौँ भन्दा 33वटा इमर्जेन्सी पिल्स दिन्छौँ। एड रेकर्ड गर्छौँ, यहाँ आयो एड रेकर्ड। अरू आइटम चाहियो भने यसै गरी जतिवटा पनि हजुरहरूले थप्न सक्नुहुन्छ। अनि क्वान्टिटी मागेको जति नै दिन सक्नुहुन्छ, मागेको भन्दा थपेर नै दिन सक्नुहुन्छ। अनि सेभ रेकर्ड गर्छौँ। यस, यो सेभ भयो। अब यसलाई के गर्नु पर्यो त, प्रिभ्यू हेर्नु पर्यो, मिल्यो कि मिलेन भनेदेखि मैले कन्डम 333वटा दिएँ उहाँलाई, पिल्स दिएँ एउटा ब्याचको 300, अर्को ब्याचको 4700, ब्याच नम्बर यहाँनिर लेख्छ, अनि 4700 ब्याच नम्बर यहाँ लेख्छ। अनि इमर्जेन्सी ओसिपी चाहिँ हाम्रो एक्स्ट्रा थपेर पठाएको थियो, 33वटा यहाँ लेख्यो। यो सब ठिक छ। अब यो तयार गर्नेको नाम जसलाई हजुरले स्टोर किपर बनाउनुहुन्छ उहाँको नाम देखिन्छ, स्वीकृत गर्नेमा अब स्वीकृत जसले गर्छ उहाँको नाम देखिन्छ। त्यो इएलएमआइएसमा जस्तो खाली छोडिदिनु पर्यो सर भनेर हजुरहरूले भन्न पाउनुहुन्न, यहाँ देखिन्न। यो चाहिँ जो स्वीकृत गर्ने हो उहाँको देखिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ प्राप्त गर्ने देउलुङ्गे आधारभूत स्वास्थ्य केन्द्र 2 उहाँले प्राप्त गर्ने हो। यसरी हफा देख्न सकिन्छ। यसलाई बन्द गरेँ। अब यसलाई म स्वीकृतिका लागि फरवर्ड गर्छु। भूमिका स्वीकृतकर्ता, शाखा फुङलिङ, नाम ऋतु सर हो मेरो एप्रुभ गर्ने, PLESC please approve, APPROV approve मात्रै लेखेँ मैले। यो मेरो गयो। अब स्वीकृतकर्ताकोमा जान्छ यो मेरो स्वीकृतकर्ताको हो। ड्यासबोर्डमा गएँ, स्वीकृतकर्ताको लगइन गरेर हस्तान्तरणमा 1 लेख्यो, अनि अनुरोधमा क्लिक गर्छु। अनि यहाँ देउलिङ्गेकोबाट एउटा स्वीकृतिका लागि एप्रुभ भनेर लेखाएर छ। तिनवटा डटमा क्लिक गरेर प्रिभ्यू हेर्छु पहिले। अनि यो सामान रहेछ भनेर उहाँलाई चित्त बुझेपछि उहाँले के गर्नुहुन्छ त, स्वीकृत गर्नुहुन्छ। यदि चित्त बुझेन, क्वान्टिटी सच्या भनेर भन्नुभयो भने चाहिँ यो ब्याकवर्ड गरेपछि उहाँले सच्याउनु पर्छ, सच्याउन नि मिल्छ। यसलाई स्वीकृति गरौँ, यस गरौँ, स्वीकृत भयो। अब हाकिम साहबले स्वीकृत भएको हेर्नु पर्यो भनेदेखि चाहिँ यो अघि लास्टको 5 नम्बरको हफा थियो उहाँको, अनि यहाँ प्रिभ्यू गर्नुभयो भने चाहिँ यहाँ स्वीकृत गर्नेको नाममा नै ऋतु सरको नाम देखिसक्यो, सङ्गीताको नि यो स्टोर तयार गर्नेको नि आइरहेको छ। यसरी एप्रुभलले नि हेर्न सक्नुहुन्छ। अब हाम्रोमा जाउँ है त, स्टोर किपरकोमा जाउँ, अनि माग फारममा जाउँ। माग फारममा हो त होइन, हस्तान्तरणमा हफा गरेको नि त हामीले, हफामा जाउँ। हफामा गर्दा केही पनि देखिन्न, जिरो देखियो भनेदेखि अब अहिलेसम्म बनेको हफा हेर्नको लागि चाहिँ यही अवस्थामा थिचेर सबै गरेपछि अहिलेसम्म हामीले तयार भएको हफा देखिन्छ। 5वटा हफा बनाएर छौँ, यही एप्रुभलको लागि पठाएको लास्टको यही हो। अब कहिलेकाहीँ हफामा थिच्दा यो देखिन्न, कहाँ गयो भन्ने हजुरहरूलाई लाग्छ होला। रद्द भएको हेर्न रद्द, स्वीकृत भएको हेर्ने यति स्वीकृत भएको, स्वीकृतकर्ताकोमा के के छ, स्टोरमा के के छ, अब सबैमा सबै लेख्छौँ, हस्तान्तरण भएको भन्ने छ। अब एउटा काहीँ अलि बोल्ड अक्षरले टिपेर राख्नु कि मेरो हफा गरेपछि मेरो सामान घटो भन्ने हजुरलाई लाग्छ भने त्यो चाहिँ यसमा मिल्दैन। पाम्समा जबसम्म जुन ठाउँमा हस्तान्तरण गरेको छ त्यो ठाउँमा आम्दानी बाँध्दैन तबसम्म यो हफाको हफै बसिराख्छ, भने मतलब हजुरको खर्च भएर जाँदैन। त्यो कुरो चाहिँ टिप्नु होला कतै। त्यही भएर हजुरले गरेको हफा जबसम्म आम्दानी बाँधिन्न तबसम्म हजुरकै स्टोरमै बसिराख्छ। अब होइन त्यो ठाउँमा नेट छैन सर, त्यही भएर आम्दानी बाँधिएन भन्ने कुरो चाहिँ यो पाम्सले चिन्दैन। यसले एउटै मात्रै चिन्छ के भनेदेखि हफा गरेपछि सम्बन्धित ठाउँमा आम्दानी बाँध्यो भने हफा गरेको ठाउँमा घटेर जान्छ, होइन भने घटेर जाँदैन, तपाईँको स्टोरमा बसिराख्छ। अब हफा भइसके चिजलाई आम्दानी बाँधौँ न त, आम्दानी बाँधेपछि यहाँ के लेख्दो रहेछ त्यो पनि हेरौँ है त। अवस्थामा आम्दानी भएको भनेर पनि लेख्छ। यो मासतिरको चाहिँ आम्दानी भएको छैन। अब अच्छा, अब स्टोर किपरमा ड्यासबोर्डमा गएँ मैले।
अब यो चाहिँ मेरो देउलिङ्गेमा मैले माग फारम देउलिङ्गेबाट गरेको थिएँ, हफा उता फुङलिङबाट हफा आयो। हफा आएपछि मैले फेरि आम्दानी बाँध्नु पर्यो। आम्दानी बाँध्दाखेरि चाहिँ यो संस्थागत हफामा 3वटा आएको छ भनेर यहाँ देखाउँछ। संस्थागत माग आयो भने संस्थागत मागमा देखिन्छ, हफा आयो भने संस्थागत हफामा देखिन्छ। अब यसबाट हामीले आम्दानी बाँध्नुपर्छ। आम्दानी बाँध्ने तरिका चाहिँ अनुरोध प्राप्त लेखेको छ, यसमा क्लिक गर्छौँ। यहाँ देखिने कुरो भएन, औषधि दाखिला गर्नु पर्यो। हफा आएपछि दाखिला गर्ने हो नि त। आर्थिक वर्ष 82-83, आदेश नम्बर 1, हफा नम्बर है, यो हफा नम्बर चाहिँ 1 अनि हफा नम्बर 3, हफा नम्बर 4बाट आएको रहेछ। अन्तिमचोटि हामीले पठाएको हफा 4 थियो, त्यो हेरौँ है त। हफा 4मा यही आएको हो, कन्डम 333, पिल्स 3000 अनि पिल्स 4700, किनभने दुईवटा ब्याचको 5000 थियो हामीलाई पुर्याउनु पर्ने, दुईवटा ब्याचको गरेर पठाएको थिएँ। अनि ओसिपी लेखाएको थियो, अनि यति लेख्यौँ। यति थियो भनेदेखि पैसाहरू सबै आफै आउँछ। अनि सेभ अल बटनमा जान्छौँ। सेभ अल गरेपछि प्रविष्टको क्रममा रहेको, अझै प्रविष्ट क्रममा रहेछ। अनि यसमा विस्तृत विवरणमा एकचोटि जानुपर्छ। ब्याच नम्बर हजुरहरूको पठाएको ब्याच सही छ कि छैन एकचोटि के रहेछ हेर्नको लागि विस्तृत विवरण प्रविष्ट गर्ने। अनि अब यसमा डिटेल हेर्नु पर्यो भने कार्यमा डिटेल हेर्छौँ। उहाँले पठाउनु भएको यो ब्याच नम्बर फिजिकलमा पनि यही छ, यसमा पनि यही छ भने सेभ गर्छौँ। अब अरू पनि त्यसै गरी हेरेर ब्याच नम्बर हेर्छौँ, सबै ठिक छ भन्ने भने सेभ अल गर्छौँ। अब अघि यहाँ प्रविष्टको क्रममा रहेको थियो, अहिले नयाँ प्रविष्ट भएको भनेर देखिन्छ। अनि अब यसलाई एप्रुभको लागि पठाउनु पर्यो होइन, पहिले प्रिभ्यू हेरौँ अनि एप्रुभलाई पठाउँला। यो दाखिला भयो, यसमा सबै दाखिलाको फर्म भयो। अनि अब यसलाई स्वीकृतलाई पठाउन फरवर्ड बटनमा थिच्छौँ। प्रयोगकर्ता मेरो स्वीकृतकर्ताकोमा पठाउँछौँ। फुङलिन दया सर हुनुहुन्छ। संक्षिप्त बेहोरा भनेपछि प्लिज APPROVED approve गर्छौँ, सेभ गर्छौँ। यो यहाँबाट गयो, एप्रुभलकोमा गयो। अब फेरि पाम्स भिटुको एप्रुभलको लगइन पनि मैले रेडी बनाएर राखेको छ। त्यहाँ आयो कि आएन भन्ने थाहा पाउनलाई ड्यासबोर्डमा जाने। यो चाहिँ कहाँ आउनु पर्यो त? माग फारम निरीक्षण यतातिर होइन, यो आउनु पर्यो दाखिलामा। यहाँ आएको छ, दाखिलामा 1 लेख्यो, यहाँ थिच्ने। यो हफा यहाँबाट आएकोलाई दाखिला गर्ने भन्ने भयो। अब मैले यसलाई स्वीकृत बटनमा थिच्छु अनि यस गर्छु। ल, यो स्वीकृत भयो। अब भयो कि भएन भनेर हेर्नको लागि सबैमा थिच्छु। यही एउटा आम्दानी बाँधेर छ, हेल्थ स्टोर फुङलिङबाट आएको भनेर देखियो। दाखिला नम्बर 4 अनि अन्य आदेश नम्बर 4बाट आयो। यसरी यो एप्रुभ भयो, फुङलिङ देउलिङ्गेबाट एप्रुभ भयो। अब देउलिङ्गेबाट म सर्लक्क निस्किएर फुङलिङमा जान्छु है। यो चाहिँ फुङलिङमा अघि देउलिङ्गेमा पठाएको थियो जुन, अब त्यो आम्दानी भयो कि भएन, मैले गरेको हफा हेल्थ स्टोरबाट पठाएको हफा चाहिँ देउलिङ्गेमा आम्दानी भयो कि भएन भनेर हेर्नलाई कसरी हेर्ने भन्दाखेरि हफामा क्लिक गर्ने, अवस्थामा हामीले सबैमा क्लिक गर्नुपर्छ। अब यहाँ देख्न सक्नुहुन्छ स्वीकृत भएको, सम्बन्धित कार्यालयमा दाखिला भएको। यति भनेपछि चाहिँ हजुरको यो सामान आफ्नो स्टोरबाट हटेर गयो, यो आम्दानी भएको भन्ने। इएलएमएसमा चाहिँ डबल टिक लाग्थ्यो आम्दानी भएपछि, यसमा चाहिँ लेख्छ नै सम्बन्धित कार्यालयमा आम्दानी भएको भनेर लेख्छ। यो भनेको चाहिँ तपाईँहरूको एप्रुभ भयो। मासतिरको 4वटा, यी दुईटा त रद्द भयो, यो हफा आम्दानी हुन बाँकी छ, यो पनि आम्दानी हुन बाँकी छ, तपाईँहरूकोमा घटेको छैन। यसरी चाहिँ एउटा हफाको प्रोसेस चाहिँ सम्पूर्ण कम्प्लिट हुन्छ। अब एकचोटि हजुरले सुन्दाखेरि सबै चिज बुझिँदैन, आफूले जबसम्म काम गर्नुहुन्न तबसम्म बुझिन्न। तर प्रोसेस के हो त बुझ्नु पर्यो नि। प्रोसेस के रहेछ भन्दाखेरि माग फारम गर्नुपर्ने रहेछ एक ठाउँबाट, माग फारम भएपछि जहाँ माग आएको त्यहाँबाट हफा गर्नुपर्ने रहेछ, हफा भएपछि उता आम्दानी गर्नुपर्ने रहेछ।
ठिक छ। अब यसरी चाहिँ एउटा माग फारम, हफा, दाखिला तिनटाको प्रोसेस गरियो। हजुरहरूलाई धेरैलाई नयाँ अप्ठ्यारो लाग्यो होला, माग फारम कसरी गर्ने भन्ने लाग्यो होला। अब भ्याक्सिनको माग फारमको लागि पनि धेरै क्वेसन आएको छ। सामानको नाममा चाहिँ भ्याक्सिन माग गरे नि, कन्डम माग गरे नि, अनि पारासिटामोल माग गरे नि एउटै हो प्रोसेस। हेरौँ है त। माग फारममा गएँ, संस्थागत माग फारममा जान्छु, प्रयोजन रेगुलरमा, अनि म स्थानीय तहमा माग गर्छु ताप्लेजुङको फुङलिङ। मलाई सजिलो देउलिङ्गेसँग लाग्छ किनभने उसँग मेरो लिङ्क छ, अहिले देउलिङ्गेसँग माग्छु। अनि सामानको नाम चाहिँ यहाँनिर B.C.G ए रहेनछ, ल रहेनछ, सिरिन्ज छ त, SYRIN syringe रहेछ। सिरिन्ज पनि त्यही नै हो, सिरिन्ज गर्ने, परिमाण राखेँ, एड रेकर्ड गरेँ। अब सबैले एकचोटि यसमा के ध्यान दिनुपर्छ भने मैले यसलाई सेभ बटनमा क्लिक गरिनँ सिरिन्ज। अब मलाई के चाहियो त भन्दाखेरि मलाई बिसिजी चाहिएको थियो, बिसिजी यहाँ देखिएन, म्याप गरेर रहन्छ, सिरिन्ज चाहिँ राखेँ, तर यसलाई म सेभ गर्दिनँ, क्लोज गर्छु भनेर हजुरहरू हिँड्नुहुन्छ। अब सिरिन्ज बिसिजी म्याप गर्न हिँड्नुभयो, सेभ गर्नु भएको छैन है। सम्पत्तिको विवरण, कार्यालयमा म्यापिङ, अनि यहाँ B.C.G गरेर अल सर्च गर्नुहुन्छ। यो बिसिजी 20 डोज, बिसिजी डाइल्युएन्ट यहाँ यस्तो छ। सेभ अल बटनमा थिच्नुभयो, यो म्यापिङ भयो हाम्रो। म्यापिङ कसरी गर्ने रहेछ भन्दाखेरि म्यापिङको प्रोसेस पनि सकियो है। अब प्रणाली व्यवस्थापनमा जाने, कुनै सामान माग गर्दा देखान, हफा गर्दा देखान भने प्रणाली व्यवस्थापनमा जाने, सम्पत्तिमा जाने, अनि यहाँ कार्यालय सम्पत्ति म्याप भन्ने छ, अनि यहाँनिर सामानको नाम सर्च गर्ने, बिसिजी सर्च गरेँ मैले, अनि यहाँ टिकलाई म्याप भयो, सेभ गरेँ, म्याप भयो। अब बिसिजी अर्को छ, बिसिजी पछि रोटा, ROTA रोटा हो। रोटा त थुप्रो आउँदो रहेछ। अब रोटा भ्याक्सिन हामीलाई चाहिने रोटा कुन हो? हजुरहरूले यहीँ मध्ये रोटा ड्रपर पनि रह, ड्रपर पनि चाहियो मलाई, सेभ गर्छु। रोटा भ्याक्सिन केही लेखेको होला, हामीलाई चाहिने नाम चाहिँ खोजेर लेख्नुपर्छ, BACCI अनि भ्याक्सिन रोटाको केही लेखे होला। रोटा ड्रपर म्याप गरिहालेँ, यहाँ छ रोटा भाइरस भ्याक्सिन हो। अघि रोटाहरू के के देखिएको थियो तिनीहरू नगरेर हामीलाई चाहिने चाहिँ म्याप गर्नु होला। रोटा भाइरस भ्याक्सिन सेभ गरेँ, दुईटा यति सेभ गर्छु। अब म फेरि कहाँ जान्छु त, ड्यासबोर्डमा जान्छु। अब फेरि माग गर्नु पर्यो नि, अभिलेख प्रविष्टि, सम्पत्ति, माग फारम अनि संस्थागत माग फारम। अब यहाँनिर प्रयोजन रेगुलर, त स्थानीय त, माग ताप्लेजुङ अनि फुङलिङ, माग गरेको देउलिङ्गे। अब यहाँ मैले बिसिजी सक्छु, B.C.D BCG मैले माग्न सकेँ नि, अघि बिसिजी देखाएको थिएन। रोटा सक्छु अब, ROTA रोटा भ्याक्सिन यसरी सक्छु, परिमाण 2 एड। यस्तो इरर आयो। यो इरर सबैले यसलाई नि कपीमा टिपेर राख्नुपर्ने इरर हो। यो एड किन भएन भन्दाखेरि 500 इरर, यो इरर आउँछ। किन आयो भनेर सपोर्टमा चाहिँ हामी 937 जना रहेछौँ यो अनलाइनमा। 937 जनाले हामीलाई चाहिँ फोन नगर्नु होला है, यो यस्तो इरर आयो सर भनेर। किन भन्दाखेरि यो अघि मैले जुन एउटा सिरिन्ज सेभ के भन्छ सेभ अल नगरी क्लोज गरेको थिएँ, त्यो काम चाहिँ पेन्डिङमै छ कि त्यो काम सिद्ध्याउनु पर्यो र अर्को बनाउनु पर्यो। मैले त्यो काम नसकी अर्को बनाएर सिस्टमले यस्तो इरर आएको। यो इरर चाहिँ यस्तो इरर आउँछ। यो भनेको चाहिँ पहिलेको काम बाँकी छ है भन्या हो, यसलाई मैले क्लोज गर्नुपर्छ। यो जुन माग फारम नम्बर 0 लेखियो अघि नै मैले सुरुमा हजुरहरूलाई सिरिन्जको देखाएको थिएँ, सेभ बटनमा थिचिनँ, यता क्लोज गर्ने बित्तिकै नि काम चाहिँ सेभ भएर बस्छ।
सबभन्दा धेरै चाहिँ अहिले हुँदो रहेछ। हजुरहरूले सिक्दाखेरि नामहरू राख्नुहुन्छ अनि सेभ गर्नुहुन्न, क्लोज बटनमा थिच्नुहुन्छ अनि अर्को बनाउँदा त्यो इरर आउँछ। त्यही भएर यदि यो माग फारम नम्बर हफा नम्बरमा 0 आएको छ भने अर्को काम गर्न सकिन्न, यसलाई सिद्ध्याउनु पर्छ। 0 भनेको चाहिँ यो काम केही काम गर्नलाई हजुरले होल्डमा राख्नु भएको छ भन्नुभयो, यसको नम्बर आएको छैन अनि यो नम्बर नआएकोलाई हजुरले सजिलै डिलिट गर्न नि सक्नुहुन्छ, अथवा एडिट बटनमा थिचेर अघिको यहाँ बिसिजी थियो, अब यहाँ बी डट सी अघिको सिरिन्ज थियो, बिसिजी थप्न सक्नुहुन्छ। बिसिजी 20 डोज परिमाण 33 एड। यति त पक्कै पनि बुझ्नुभयो होला, नबुझेको भए म फेरि दोहोऱ्याउँछु। यसलाई मैले क्लोज गरेँ। क्लोजको अर्थ के हो भनेदेखि त्यो सेभ चाहिँ भयो, एडिट गर्दाखेरि बिसिजी र सिरिन्ज सेभ चाहिँ भयो, तर हामीले यसलाई नम्बर दिएको छैनौँ। नम्बर नदिएसम्म अर्को माग फारम चाहिँ गर्न सक्नुहुन्न। माग फारम हफा केही पनि गर्न सक्नुहुन्न, कि यसलाई एडिट गर्नु पर्यो अर्को बनाउन, कि यसलाई चाहिँ यहाँबाट हटाइदिनु पर्यो। हटाउन नि हजुरले हिचकिचाउनु पर्दैन, किनभने माग फारमको नम्बरै आएको छैन, त्यही भएर सजिलैसँग हटाइदिन सक्नुहुन्छ। फेरि अनि अर्को काम गर्न सक्नुहुन्छ। यो चाहिँ भयो हाम्रो अहिले के के आज हामीले के के छलफल गऱ्यौँ भनेदेखि माग फारम गऱ्यौँ, संस्थागत माग फारम, त्यसपछि हफा गऱ्यौँ, संस्थागत माग फारमबाट आएको थियो अनि संस्थागत हफा नै गऱ्यौँ, निर्णय नम्बर राख्यौँ, निर्णयको नम्बर राख्यौँ, अनि अनुरोधकर्ताबाट अब दुईटा माग फारम आएको रहेछ, यो उहाँहरूलाई दिनु पर्यो भने यहीँबाट क्लिक गरेर दिन्छौँ, अब होइन भनेदेखि अब फेरि त्यही अनुसार कसरी गर्ने भन्ने हफाको सिक्यौँ। त्यसपछि हामीले हफा भएर आएपछि दाखिला पनि सिक्यौँ। दाखिला प्रतिवेदनमा औषधिको दाखिलामा गएर आभा सेलेक्ट गऱ्यौँ, अनि आदेश नम्बर भनेको चाहिँ यदि हफा भएर आएको छ भने यहीँनिर देखिन्छ। अब मेरो चाहिँ हफा भएर अहिले केही आएको छैन, यो अन्य मौजात प्रविष्टि भनेबाट आएको छ। हफा भयो भने हफा लेख्छ, अन्य मौजात प्रविष्टिबाट आएको छ भने अन्य मौजात लेख्छ, अनि खरिद गरेर आएको छ भने खरिद आदेश लेख्छ। यसरी चाहिँ हामीले एक चरणको हफा, दाखिला र माग फारमको कार्य सम्पन्न गर्छौँ। हुन्छ, यतिमा एकचोटि केही छ कि सरहरूको जिज्ञासा सोधौँ न, त्यसपछि चाहिँ हामीले खरिद आदेश कसरी गर्ने भन्नेतिर लाग्छौँ। हजुरहरूलाई केही छ भने ह्यान्ड रेज त थुप्रो आएको छ।
ह्यान्ड रेज गरिदिनु भएको सर म्याडमहरूको चाहिँ मैले यो माइक खोलिदिएको छु। उहाँहरूले चाहिँ आफूलाई लागेको जिज्ञासाहरू चाहिँ यो हाम्रो माग फारम, हफा र दाखिलाको लागि चाहिँ क्वेसन गर्न सक्नुहुन्छ।
हजुर सर नमस्ते।
गङ्खु हेल्थ पोस्ट।
हजुर,
हजुर हजुर, नमस्कार सर।
म चाहिँ केरवानी हेल्प पोस्ट रूपन्देहीबाट बोलेँ सर। हेलो,
हजुर सर, सुन्दैछु। हजुर
सुन्नुभएको छ नि होइन? जस्तै यो माग फारमको लागि हफा दाखिलाको लागि त अब यो इएलएमएसबाट पनि इएलएमएस अब चलाइसकेपछि खासै धेरै अप्ठ्यारो त मैले महसुस गरिनँ खासै होइन।
सुन्ने छ हजुर। कस्तो राम्रो। हजुर सर,
तर सबभन्दा सुरुमा जो अब हामी अब त्यो एउटा आइडी बनेर त आएको छ पालिकाबाट अब यो स्वास्थ्य संस्थाहरूको होइन, अनि त्यहाँबाट गएपछि त्यो अभिलेख प्रविष्टिबाट चाहिँ अब कसरी चाहिँ काम सुरुवात गर्ने र त्यसपछि ओए र एसएको बारेमा अझै पनि कन्फ्युजन भइरहेको कारणले गर्दाखेरि र फर्स्ट सेसन चाहिँ हामीले लिँदा लिँदै अब त्यति राम्रोसँग चाहिँ त्यसमा चाहिँ छुट्यो। युट्युबमा पनि भिडियो हेरेको थिएँ तर भिडियो चाहिँ अहिले त्यो डिलिट भएको जस्तो लाग्यो मलाई। अनि त्यो एसए ओए र त्यसपछि गएर चाहिँ त्यो एप्रुभल कसरी गर्ने भन्ने विषयमा अलिकति त्यही विषयमा कन्फ्युजन भयो क्या सर अझै पनि। यो माग फारम हफा दाखिला यिनीहरू त हजुर, यिनीहरू त अब हजुर।
हस् हुन्छ, त्यतातिर नै लाग्छु सर म। हस्, अब त्यो भिडियो चाहिँ यस्तो छ सर, हामी प्रोफेसनल थिएनौँ, त्यत्तिकै भिडियो यसरी खिचेर बनाएको, अनि उसले भिडियो चाहिँ डिलिट गरिदियो यो युट्युबले। किन रे भनेदेखि हामीले यो लगआउट यो प्रयोगकर्ता यो यसको चाहिँ क्रिडेन्सियल किन देखाइस् तैँले भनेर डिलिट गरिदियो सर। ठिक छ, त्यसलाई म फेरि अर्को हाल्छु। सबभन्दा पहिलो सरले सोध्नु भएको यसए युजर हजुरले प्राप्त गर्नुभयो, तर स्टोर किपर कसरी बनाउने भन्ने धेरैको जिज्ञासा त्यसमै छ।
हजुर।
हामीले 2-3 दिनसम्म त्यसैमा छलफल गऱ्यौँ सर। एकचोटि फेरि म हजुरलाई दोहोऱ्याउँछु। यसै युजर हजुरले प्राप्त गरिसकेपछि एउटा स्टोर किपर र एउटा एप्रुभल बनाउनु पर्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि त्यो व्यक्तिको नाम पालिकाले पहिले नै रजिस्टर गरिसकेको छ भनेदेखि यो अहिले दुईटा छ, यहाँ हाम्रो 100वटा पनि हुनसक्छ, यहीँ नाम देखाउँछ, यही नाम देखाउँछ। अनि नाम देखाइसकेपछि यो तिनवटा डट छ, त्यहाँ क्लिक गरेर एडिट गर्छौँ हामी यसै युजर लगइन गरेर। अनि यहाँ स्टोर यहाँ देखिन्छ। अनि उसलाई के दिने हो त भन्दाखेरि स्टोर किपरको भूमिका दिने भनेर यहाँ सेलेक्ट गर्छौँ। कार्य नियमित सक्रिय गरेर सेभ बटन थिच्छौँ। यति गर्ने बित्तिकै स्टोर किपर बन्छ। यतिमा केही कन्फ्युजन छ सर हजुरको स्टोर किपर बनाउने यसै युजरबाट?
ठिक छ सर, यतिसम्म त ठिक छ।
हजुर।
त्यो अब यसपछि अरू।
अब अर्को एउटा हजुरले के याद गर्नुपर्छ भनेदेखि यहाँ छैन, नाम छैन भनेदेखि एड न्यू गर्नुपर्छ।
हजुर।
एड न्यूमा प्यान नम्बर राख्ने, मोबाइल नम्बर राख्ने अनि प्रयोगकर्ता बनाउने हो भन्छ। भूमिका स्टोर किपर दिने भन्ने भयो। कार्य नियमित अवस्था सक्रिय गरेपछि स्टोर किपरको पनि प्यान नम्बर र मोबाइल राखेर सेभ गरेपछि स्टोर किपर पनि बन्छ। तर धेरैको हाम्रो सपोर्टमा फोन आएको चाहिँ के हो भनेदेखि यहाँ नाम पनि देखिन्न, एड गर्दा अलरेडी छ भन्छ सर, के गर्ने भनेर सोध्नुहुन्छ। 90%को चाहिँ त्यही नै छ अहिलेसम्म फोन। त्यो चाहिँ के भएको भनेदेखि यो हाम्रो स्टोर त पछि भर्खर आएको हो नि त, हामी स्वास्थ्य शाखाको लागि त हामी त पाम्सको लागि एकदम नयाँ हौँ अनि भर्खर छिर्दैछौँ। तर पाम्स त 2-3 वर्षदेखि चलेको थियो मुख्य स्टोरमा। हामीले मुख्य स्टोरमा गएर के भनिदिनु पर्यो भनेदेखि हाम्रो नाम चाहिँ कार्यालय स्तर बनाइदिनु अनि हाम्रो स्टोरमा देखिन्छ, नत्र देखिएन भन्नु पर्यो मुख्य स्टोरमा गएर। अनि मुख्य स्टोरमा जस्तो जो हाम्रो नाम हो, मुख्य स्टोरले के गर्नुहुन्छ भन्दाखेरि यो 3वटा डटमा क्लिक गर्नुहुन्छ अनि एडिट गरेर मुख्य स्टोरको यसैबाट यहाँनिर चाहिँ यो स्टोर स्तर लेखेको ठाउँमा कार्यालय स्तर बनाइदिनुहुन्छ। हाम्रो चाहिँ अहिले सायद युजर हुन्छ होला, युजर छ होला, अनि कार्यालय स्तर बनाइदिइसकेपछि हाम्रोमा देखिन्छ। हाम्रोमा देखेपछि त फेरि स्टोर किपर र त्यो छान्न सक्छौँ। यति हो सर स्टोर किपरको हाम्रो यसैको युजरको काम।
भनेपछि अब पहिला नौ।
सर, शाखा कुन छान्ने? सर, स्टोर किपर बनाउँदा शाखा कुन छान्ने?
हजुर, स्टोर किपर बनाउँदाखेरि अब यहाँनिर क्लिक गऱ्यौँ। स्टोर किपर बनाउँदाखेरि यो 9 त यो जुन शाखाको कुरा गर्नुभयो, यहाँ चाहिँ स्वास्थ्य शाखा भनेर बनाइदिँदाखेरि हुन्छ। यस अनिखेर यदि स्वास्थ्य शाखा छैन भनेदेखि चाहिँ त्यो पुरानो पहिलेको सरले जे बनाउनु भएको हो त्यही हो, हाम्रो स्वास्थ्य शाखा बनाउनु लगाइदिनु न। अथवा हेल्थ पोस्ट हुनुहुन्छ भने हेल्थ पोस्टको नाम छुट्टै राखिदिन नि सक्नुहुन्छ शाखामा। हजुर सर,
सर नमस्कार, मेरो पनि एउटा क्वेसन छ।
भन्नु न सर।
सर, संस्थागत मागको लागि त भयो होइन, बाहिरबाट कुनै मेडिकलतिरबाट अथवा साइन्स एन्ड सर्जिकल हाउसतिरबाट केही सामान किन्नु पऱ्यो भने त्यति बेला चाहिँ माग फारम कसरी भर्नु सर?
हस्, त्यसको बारेमा हामी यो पछिको सेसनमा सुरु गर्छौँ सर। खरिदको कुरा गर्नुभयो, त्यसको योभन्दा पछिल्लो सेसनमा सुरु गर्छौँ। अहिलेसम्मकोमा चाहिँ एकचोटि केही छ भने।
हेलो
हजुर सर, नमस्कार हजुर।
सर, सुन्नु न, म चाहिँ के भन्न आँटेको भने जस्तो तपाईँले भन्नु नि, यो मुख्य स्टोरमा गएर हामी यो गर्नु मतलब जस्तै एड गर्ने, अब संस्थाहरूलाई सच्याउने। अनि हाम्रोमा चाहिँ के भएको छ भने अस्पतालमा जुन आठौँ तहको डाक्टर हुन्छ उहाँलाई चाहिँ सहयोगको लागि राख्न आँटेको छ। अनि एसएबाट चाहिँ गर्दाखेरि त्यहाँबाट भएन। अनि मैले फोन गर्दा चाहिँ उहाँले के भन्नुभयो भने तपाईँहरू मुख्य स्टोरमा जानु, त्यहाँबाट सच्याउन लाउनु न भनेर। म त्यहाँ पुगेँ। त्यहाँ पुग्दा चाहिँ के भन्नु भने तपाईँहरू किन यस्तो गर्नुहुन्छ, हामीले त्यस्तो केही जानकारी नै छैन, हामी कुन आधारले त्यसरी हामी तपाईँलाई संस्थाहरू एड गर्ने, स्टोर बनाउने भनेर भन्नुहुन्छ। अनि फोन गर्दा चाहिँ उहाँहरू कुनै फोन गर्दा त्यहाँ रिसिभ पनि गर्नुहुन्न। त्यो स्थानीय तहले प्रायः धेरै ठाउँमा यस्तै भएको छ क्या, युजरहरू माग्दा पनि केही नदिने अनि सच्याउने।
सर एकचोटि फेरि अलिक कन्फ्युज भयो सर, फेरि भनिदिनु न।
मैले भन्न आँटेको के भन्नु, जस्तै तपाईँले भन्नुभयो भने मुख्य स्टोरमा गएर चाहिँ सच्याउन लाउने।
के सच्याउने मुख्य स्टोरमा गएर? नाम अलिकति अड्क्यो सर हजुरको।
काशीराम सर बोल्दै हुनु?
हेलो।
हजुर, हेलो काशीराम सर, हजुर बोल्दै हुनुहुन्छ?
होइन, छैन। मैले एउटा कुरा अर्को कुरा राख्न खोजेको के हो भन्दाखेरि सर, जस्तै अब मेरो अहिले अब एप्रुभर भनेर भएको रहेछ होइन, पहिला युजर भनेर थियो।
हजुर,
अनि जस्तै अब कुनै कुनै संस्थामा जस्तै एकजना मात्रै कर्मचारी, दुईजना मात्रै कर्मचारी भएको चाहिँ स्टोर किपर आफै, एप्रुभर आफै त्यो बन्न मिल्ने नमिल्ने, अब त्यो के के छ सर त्यसको बारेमा यसो बुझौँ भनेको।
एउटै संस्थामा यो यसमा एप्रुभल र स्टोर किपर एउटै बन्न मिल्दैन सर।
हजुर,
यसमा चाहिँ छुट्टा छुट्टै दुईजना चाहिँ चाहिन्छ नै। यो पाम्सको फिचरै त्यस्तै छ सर, एउटै व्यक्तिले स्टोर किपर पनि बन्छु एप्रुभल पनि बन्छु भन्न मिल्दैन। अब कार्यालयमा अर्को एकजना जो हुनुहुन्छ उहाँलाई स्टोर किपर दिनु पर्यो, अनि प्रमुखले इन्चार्जले एप्रुभल बसेर काम गर्नु पर्यो। अब युजर आइडी आएपछि त अब इन्चार्जले त्यहीँ सँगै बसेर काम गर्न पनि सक्नुहुन्छ सर।
त्यही त, कर्मचारी धेरै भएको ठाउँमा त समस्या भयो नि, तर एकजना मात्रै।
दुईजना चाहिँ अनिवार्य छ सर, यसमा पाम्समा दुईजना अनिवार्य छ सर।
हुन्छ।
अनि सर त्यो भ्याक्सिनको लागि होइन, त्यो सब स्टोरले चाहिँ जिल्लाबाट माग्ने हो कि पालिकाबाट सर?
यस्तो हजुरलाई भ्याक्सिन कहाँबाट आउँछ त्यहीँ माग्ने हो।
जिल्लाबाट आउँछ सर।
हस्, जहाँबाट भ्याक्सिन आउँछ त्यहीँसम्म माग्ने हो सर।
अनि सर जिल्लाबाट आइसकेपछि जस्तै होइन अरू संस्थाहरूले हामीसँग सब स्टोरमा माग गर्छ होइन, हामीले हफा गरिदिने हो।
हो
अनि हफा गरिसकेपछि तिनीहरूले फेरि हफा रिसिभ गर्छन् अनि दाखिला पनि गर्छ होइन, अनि त्यसपछि हाम्रोमा आउँछ।
हजुर।
अनि सँगसँगै कुनै कुनै भ्याक्सिन बाँकी बाँकी भएर पनि आउँछ नि। अब तिनवटा जस्तै डिपिटीको भाइल गयो भने दुइटा युज भयो, एउटा फिर्ता गरिदियो भने त्यति बेला चाहिँ तिनीहरूले के गर्ने, हामीले के गर्ने?
यसमा एकदम प्रष्ट के छ भनेदेखि तपाईँले सामान दिँदा हफा गरेर जानुभयो, उहाँले आधी युज गर्नुभयो, आधी युज गर्नु भएन भनेदेखि उहाँले पनि हफा गरेर तपाईँलाई पठाउनु पर्छ, तपाईँकोमा आउँछ, तपाईँले आम्दानी गर्नुहुन्छ। एउटा स्टोरबाट अर्को संस्थामा सामान जाँदा हफा गरेरै जाने हो, फर्किँदाखेरि प्रयोग भयो नि हफै गरेर फर्किने हो, प्रयोग नहुने ड्यामेज भए पनि हफै गरेर फर्किने हो, जे गरे पनि सामान मुभ हुँदाखेरि हफै गरेर फर्किने हो सर।
हुन्छ सर, हस्।
हस्, हजुरले पनि त उता जिल्लाबाट हजुरले ल्याउँदाखेरि सामान ल्याउनुहुन्छ, कुनै खपत भएन 6 महिनापछि मैले युज गर्न सकिनँ भन्दाखेरि त्यत्तिकै लगेर त दिने होइन नि त, हजुरले नि हफा गरेर दिनुपर्छ, हफै गरेर दिने हो सर। यो धेरै क्वेसन आउँछ भ्याक्सिनमा, उब्रेको भ्याक्सिन कसरी फिर्ता गर्ने भनेर। अब त्यो फिर्ता भन्ने अप्सनै छैन, त्यही हो फिर्ता भनेको आम्दानी बाँध्ने अनि जति खपत हुन्छ त्यति आफूले खर्च गर्ने, खपत नभएको चाहिँ हफा काटेर फेरि सम्बन्धित ठाउँमा पठाउने, त्यही नै हो सर।
हुन्छ सर, हस्।
हस्, thank you sir.
Sir नमस्कार।
हजुर नमस्कार, राजेन्द्र सर बोल्दै हुनुहुन्छ? हजुर
हजुर हजुर सर, यो हामीले एसए युजरबाट यो स्टोर किपरको बनाएको सर। अनि त्यसपछि त्यो मोबाइलमा युजर र पासवर्ड नै आयो सर, तर त्यो कहाँ हालेर अन गर्ने सर, त्यो नै थाहा भएन सर।
हजुर, एकदम राम्रो हो सर। अब हजुरले के गर्नु पर्यो भने हजुरको मोबाइलमा युजर नेम र पासवर्ड आयो भनेदेखि यहाँ गएर न्यू, गुगलमा गएर न्यू पाम्स, त्यो जुन हाम्रो यसै युजर लगइन गर्दाखेरि आएको थियो नि यहाँनिर हो, यहाँ यसै युजरको ठाउँमा त्यो हजुरको मोबाइल नम्बरमा आउँछ। त्यो मोबाइल युजर नेम भनेको चाहिँ हजुरको प्यान नम्बर हुन्छ, पासवर्ड भनेको चाहिँ त्यही पासवर्डै हुन्छ, त्यही नै हाल्ने हो सर।
त्यहाँ ए न्यू पाम्समा गएर सर?
हजुर,
ए
न्यू पाम्समा गएर हाल्ने हो।
हुन्छ सर।
हस्, न्यू पाम्समा युजर नेम चाहिँ प्यान नम्बर, मोबाइल नम्बर त्यो।
सर नमस्ते सर।
हजुर भन्नु सर।
सर नमस्ते, म दैलेख माउदेखि सुरेन्द्र सिंह हो।
हजुर सर,
मुकेश सर, जस्तै हामीले जस्तै त्यो अब स्टोर किपर र हामीले जस्तै एप्रुभलको युजर बनाउँदाखेरि हामीलाई ल्यापटपहरू अलग अलग ल्यापटप चाहिन्छ कि एउटै ल्यापटपमा काम गर्दा हुन्छ सर?
सकिन्छ, एउटै ल्यापटपमा सकिहालिन्छ नि सर, एउटै ल्यापटपमा सकिन्छ सर।
सर
त्यही भएर मैले यहाँ देखाएको छु नि सर, यो एप्रुभल पनि एउटा ट्याबमा खोलेको छु, अर्को ट्याबमा स्टोर किपर खोलेको छु, अनि अर्को ट्याबमा सब एडमिन खोलेको छु, अर्कोमा ओए खोलेको छु, सबैको छुट्टा छुट्टै खोल्न मिल्छ सर।
हस् सर।
एउटैमा हुन्छ है सबै?
एउटै ल्यापटपमा हुन्छ सर, एउटै ल्यापटपमा हुन्छ।
हस् सर, धन्यवाद सर।
हस्
सर नमस्कार।
हजुर नमस्कार।
ए म चाहिँ मोरङको लेटाङ नगरपालिकाको जातीय स्वास्थ्य चौकीबाट। अनि हामीले चाहिँ यो के भन्छ नयाँ मौजात प्रविष्टि गरिसकेपछि र दाखिला गरिसकेपछिको औषधि चाहिँ हाम्रो संस्थामा अथवा स्टोरमा कति छ भनेर हेर्न चाहिँ कसरी र त्यो दाखिला चाहिँ भए नभएको थाहा पाउनको लागि चाहिँ कसरी?
ए हस्, हजुरले मैले आम्दानी बाँधेँ कि बाँधिनँ भने त रिपोर्टको कुरा गर्नुभयो।
हजुर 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 सर।
रिपोर्टको पनि सजिलो छ, यहाँ प्रतिवेदन भन्ने छ माथि, त्यहाँसम्म अहिले हामी गएको छैनौँ, तर हजुरले सोधिहाल्नुभयो, एकचोटि म भन्छु, पछि दोहोऱ्याउँदा अहिले आधी बुझ्यो नि पछि पुरै बुझिन्छ। प्रतिवेदनमा जान्छु, यो अफिस एडमिन होइन कि हामीले स्टोर किपरको एडमिन खोल्नुपर्छ, त्यो चाहिँ ध्यान दिनु होला।
हजुर स्टोर किपर हजुर हजुर सर।
प्रतिवेदनमा चाहिँ अन्य कार्यालय प्रतिवेदन भन्ने छ, अनि तल फेरि अन्य कार्यालय प्रतिवेदन भन्ने छ। अनि हजुरहरूले यो औषधिको स्टक रिपोर्ट भन्ने रिपोर्ट देखिन्छ, यसबाट नि सक्नुहुन्छ। यहाँ क्लिक गरेर प्रिभ्यू मात्रै थिच्नुपर्छ, पिडिएफमा हेर्ने, प्रिभ्यू गर्नुभयो भने हजुरसँग कति स्टक छ भनेर यहाँ देखिन्छ। एउटा यो भयो, अर्को एउटा पनि छ, यो गोदाम अनुसारको एकीकृत प्रतिवेदन भन्ने पनि छ।
हजुर
अब आर्थिक वर्ष 82-83 सम्पत्ति खर्च भएर जाने, हाम्रो नाम यहीँ देखिन्छ। यो फर्मेट चाहिँ, फर्मेट भने हजुरले एक्सेल चाहियो भने एक्सेलमा थिच्ने, पिडिएफ चाहियो भने पिडिएफमा थिचेर प्रिभ्यू गर्नुभयो भने हजुरहरूको अहिलेसम्म स्टक कति छ यहाँ देखिन्छ।
ए
यो मासतिरको चाहिँ टोटल स्टक हो, तलबाट देखिन्छ तलतिर।
हस् धन्यवाद। हजुर।
हस्, thank you. अरू
हेलो।
Hello hello.
हजुर नमस्कार। हजुर
हेलो, नमस्कार सर।
हजुर भन्नु न।
हेलो, नमस्कार। हजुर, सुनिराख्नु भएको छ?
शून्य छ हजुर।
हजुर, म पथेश्वरी नगरपालिका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट सर।
हजुर
यो लगभग गर्दा गर्दै जानिन्छ होइन, फिजिकली क्लास हुँदा चाहिँ एकदमै राम्रो हुन्थ्यो, तर पनि गर्दा गर्दै सकिन्छ कि सर गर्न त।
हजुर
तर यो फर्स्टमा जस्तै स्टोरमा हामीले सुरुमा अब पाम्समा ल्याउँदाखेरि भनेको स्टोरमा भएका औषधिहरू सबै फिजिकली गर्ने र अनि कति के छ भनेर चाहिँ हामीले फर्स्टमा त्यो के भन्छ अल्लिया कसरी गर्ने सर, सुरुमा कसरी राख्ने हो?
हुन्छ। अब अल्याको अघि पनि सरले पनि सोध्नु भएको थियो, यो हामीले हफा दाखिला त गरिन्छ, अब ओपनिङ ब्यालेन्स चाहिँ कसरी राख्ने भन्ने छ।
हजुर हजुर हजुर
त्यसको लागि चाहिँ यो सुरुमा, हजुर सुरुमा राख्ने काम भनेको चाहिँ स्टोर किपरको युजरको अभिलेख प्रविष्टिमा सम्पत्ति तथा जिन्सी भन्ने छ, त्यसको हामीले राख्ने भने अन्य मौजात प्रविष्टिबाट आम्दानी गर्नुपर्छ।
हजुर, अब सुरु हजुर औषधि यति यति छ भनेर कसरी राख्ने? हजुर
अघि मार्क फारमको सोध्यौँ भने अब चाहिँ अन्य मौजात प्रविष्टिबाट ओपनिङ गर्ने, त्यसको लागि औषधिको मौजातमा क्लिक गर्ने, प्राप्तिको स्रोत भनेको पुरानो मौजात प्रविष्टि, सुरु प्राप्त भनेको चाहिँ हामीले भन्दै आछौँ कि यो 2000 भौतिक गणना गरेर राख्ने होइन है म्याम, हजुरले चाहिँ साउनको जति स्टक छ त्यति राख्नुपर्छ।
हजुर
किन भनेदेखि यो सिस्टम चाहिँ एक वर्षको सबै डाटा चाहिँ यो सिस्टममा आओस् भन्नको लागि, कन्जम्सनहरू सबै डाटा चाहिँ एक वर्षको साउनदेखिको आओस् भन्नको लागि चाहिँ हामीले साउनदेखि राख्ने, 2082 4 1 वर्ष।
ए हजुर हजुर सर। सर if त्यहाँ एक्सपायर भएर बसेको छ भने?
एक्सपायर छ भने त राख्न सकिएन,
हजुर त्यही त।
एक्सपायर बाहेकको राख्नु। अनि हजुरलाई त्यस्तो अलि एक्सपायरहरूको केही समस्या छ भने चाहिँ सपोर्टमा एकचोटि सम्पर्क गर्नु न है, त्यसको बारेमा नि केही वे आउट निस्किन्छ होला।
हजुर हस् सर। त्यसको लागि सर, त्यसको लागि फर्स्टमा एएलएमआइएस खोल्नु पर्यो होइन सर? एएलएमआइएस खोलेर त्यहाँ भएको औषधिहरू के कति छ त्यसको प्रिन्ट आउट निकालेर अनि हजुर हजुर
हो हो हो, इएलएमएस खोल्नु पर्यो, अनि त्यसको बिन वाइज रिपोर्ट रन गर्नु पर्यो।
हजुर सर।
यहाँ bin wise product availability preview, एकदम सही समाउनु भयो है, एकदम सही समाउनु भयो है, ठिक हो।
हजुर, त्यहीँ चाहिँ कन्फ्युजन भयो क्या सर। हजुर
बिन वाइज रिपोर्ट रन गर्ने, यो रिपोर्ट रन हुन्छ, एकछिन कुरौँ है त,
सर, त्यो गर्न चाहिँ अलिक जटिलो लाग्यो क्या।
हस् एक मिनट कुरौँ न। बिन वाइज सबैले रन गरेर क्या स्लो रहेछ त, इएलएमआई स्लो थियो नि म्याम, अब पाम्स एकदम फास्ट छ, गुटुङटुङ सजिलो पनि छ।
हजुर हजुर सर गर्दा गर्दै जानिन्छ, पहिला त अप्ठ्यारै लागेको थियो ELMS पनि।
अब सिरिन्ज हेर्नु है त, यो सिरिन्जको राख्नु पर्यो भने बिन वाइज रन गर्ने है, मैले बिन वाइज भनेको छु, बिन वाइजको सिरिन्ज कपी गर्ने। अनि हाम्रो यो सम्पत्तिमा सिरिन्ज राख्यौँ, यहाँ देखेन भने म्याप गर्ने हो। अनिखेर परिमाण कति छ त भन्दाखेरि यो ब्याच अनुसारको परिमाण होइन कि टोटल परिमाण ल्याउने, यहाँनिरबाट कपी गरेर टोटल परिमाण यसमा राखियो।
हजुर, यो गर्न त निकै टाइम लाग्ने भयो नि त सर, एउटा एउटा।
दर 2 रुपियाँ 88 पैसा रहेछ, यसलाई राख्छौँ, दर राख्छौँ। अब कैफियतमा केही छ भने राख्छौँ, छैन भनेदेखि एड रेकर्ड गर्छौँ। एउटा काम सक्यो। अब अर्को
सर अनि यो सुन्नुहोस् न, म्यापिङ भएको नभएको भनेर चाहिँ कसरी थाहा पाउने? त्यहाँ नाम खोज्दाखेरि नाम आउँदैन,
नाम देखिँदैन,
नाम देखिँदैन।
अब नाम देखिँदैन। जस्तो यहीँनिर अब सर्जिकल ग्लोभ्स हेरौँ भने यहाँनिर छ कि छैन हेरौँ है त।
हजुर
सर्जिकल ग्लोभ्स रहेछ, 7 नम्बरको रहेछ। अर्को नभएको सर्जिकल मास्क नहुन सक्छ परिमाणमा, सर्जिकल मास्क यो छैन, यो छैन भने यसलाई म्यापिङ गर्नु पर्यो। पहिले म्यापिङ सिद्ध्याएर यसै गरी सबै आइटमको स्वयं स्वयं हेर्दै परिमाण राख्दै दर राख्दै एड रेकर्ड गर्ने अनि सेभ गर्ने, यसरी राख्ने हो म्याम।
हजुर
बुझ्नुभयो यो ओपनिङ ब्यालेन्स राख्न?
हजुर सर, हजुर ओपनिङ।
अन्य मौदातको अन्य मौदात प्रविष्टिमा राख्ने, अनि यहाँ सबै देखिन्छ, अहिलेसम्म गरेको यहाँ देखिन्छ। अनि त्यसलाई फेरि यसलाई पनि प्रोसेस चाहिँ जुन माग फारमको जस्तो थियो यहाँ राखिसकेपछि यसलाई अन्य मौदातलाई एप्रुभल गर्नुपर्छ। एप्रुभलकोमा पठाएर एप्रुभ भएर आएपछि अनि यो दाखिला प्रतिवेदनमा गएर अनि फेरि दाखिला गर्नुपर्छ। अन्य मौदातले मात्रै सबै दाखिला हुँदैन यो। अनि आर्थिक वर्ष सेलेक्ट गर्ने, अन्य मौदात नम्बरको यहाँ देखिन्छ।
हजुर
अनि हामीले त्यो अन्य मौदातमा जे जे आइटम राखेका छौँ यहाँ देखिन्छ, सेभ गर्छौँ, यस्तो आउँछ। अनि यसमा चाहिँ ब्याच नम्बरहरू थप्नुपर्छ। यो तिनवटा डटमा क्लिक गरेर परिमाण, यही परिमाण यता राखौँ। अनि ब्रान्ड नखुलेको, देश नेपाल, अनि स्टोर यो राख्यौँ, एड गर्छौँ। यसरी हामीले दाखिला गर्छौँ। अब एउटा मैले
सर अनि नि स्वास्थ्य संस्थाको हकमा नि सर एप्रुभलमा स्टोर किपर जस्तै एकजनाको छ होइन, अनि एप्रुभलको हकमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई नै पठाउने हो कि आफू बस्ने हो सर?
हजुर होइन, हेल्थ पोस्टको प्रमुख प्रशासकीय अधिकृतले साइन गर्न सक्नुहुन्न।
हजुर
हजुरले के के गर्नुभयो भन्ने कुरो उहाँ पालिकामा थाहा हुन्न, त्यही भएर हेल्थ पोस्टभित्रै गर्नुपर्छ, हेल्थ पोस्टभित्रै गर्नुपर्छ।
हुँदैन। होइन, अस्ति यो एसए युजर चाहिँ हाम्रो पालिकाबाटै सरले बनाइदिनु भयो कि सर।
हजुर।
हजुर
अनि मेरो चाहिँ यता के भन्छ भूमिकामा स्टोर किपर राखिदिनु भयो होला सायद होइन, अनि एप्रुभलमा चाहिँ भएन क्या सर, अब त्यसलाई हटाउन मिल्यो नि होइन?
हो, मिल्छ मिल्छ। तपाईँले अर्कोलाई स्टोर किपर दिनु, आफू एप्रुभल बस्न सक्नुहुन्छ, इन्चार्ज हुनुहुन्छ भने।
ए ए हस् सर, हस्, thank you sir.
हस्, अनि
हुन्छ हस्।
अनि सर मेरो यसैमा मेरो एउटा प्रश्न,
भन्नु न सर।
जस्तै म एप्रुभर छु होइन यहाँको, अनि जस्तै स्वास्थ्य संस्थामा स्टोर किपर अर्को एकजना साथीलाई बनाइन्छ,
हजुर ठिक हो।
अनि कुनै बेलामा चाहिँ जस्तै यहाँबाट माथिल्लो निकायमा माग फारम गर्नको लागि अनि स्टोर किपरकोबाट नगरेर अन्य युजरले गर्नु मिल्दैन होइन?
हजुर मिल्दैन, हजुरकोबाट माग फार्म गर्न मिल्दैन सर। स्टोर किपरले नि युजर आइडी सेयर गर्नुपर्छ, सबै काम स्टोर किपरकै हो सर।
ए हजुर। अनि त्यसपछि गएर जस्तै मेरो संस्थामा 4-5 जना 5-6 जना कर्मचारी हुनुहुन्छ भने
हजुर
एकजनालाई स्टोर किपर राखेर अरूलाई पनि स्टोर किपरमा जोड्न मिल्छ कि अथवा स्टोर किपरमा एउटा मात्र राख्नुपर्ने भन्ने के हुन्छ सर त्यस्तो?
हो, त्यो क्वेसन्स चाहिँ हजुरले पहिलोचोटि मैले त्यस्तो आयो, एकचोटि बुझ्नै पर्छ सर।
होइन, जस्तो मैले भन्न खोजेको के भन्दा जस्तै हाम्रोमा
दुईजना स्टोर किपर बनाउनु मिल्छ कि मिल्दैन सोध्नुभयो हजुरले।
हजुर हजुर, जस्तै एकजना बिदा भएको बेलामा किन औषधिको माग फारम त इमर्जेन्सी पनि गर्नुपर्ने हुनसक्छ
अँ ठिक हो सर, ठिक हो सर। भोलिको म एकचोटि सोध्छु अनिखेर मात्रै एन्सर दिन्छु सर। यसको एन्सर चाहिँ मलाई पनि थाहा भएन। यो चाहिँ पार्किङ लटमा राख्नुपर्ने भयो।
है सर। त्यसलाई हुन्छ सर, हुन्छ, किनकि कहिलेकाहीँ बिदा भरेको बेलामा चाहिँ त्यो समस्या आउन सक्छ कि भनेर कि।
क्लियर हो सर।
के अरे धेरैजनाले यहाँ च्याटमा पालो आएन भन्नु भएको छ। यो जो जसले ह्यान्ड रेज गर्नु भएको छ मैले उहाँहरूको चाहिँ माइक चाहिँ अन गरिदिएको छु।
सर नमस्कार।
हस् हस्, अनम्युट गरेर सोध्नु होला है।
अलिक छोटो सोध्नु होला है सर, अलिक चाँडो चाँडो सोध्नु होला।
छोटो सोध्नु होला।
अनि अर्को कुरो के हुन्छ भने यो हामीले क्वेसनको एन्सर दिँदाखेरि उहाँहरूले क्वेसन जुन सोध्नुहुन्छ त्यो अरूलाई पनि युज हुन्छ, त्यही भएर उहाँहरूले सोधेको पनि मलाई चाहिँदैन नभन्नु होला, यही भित्रै पर्छ।
हजुर।
हस् हस्, सोध्नु भयो हुन्छ सर।
आवाज सुन्ने छ सर?
राम्रो सुनिएको छ सर। सर हजुरको चाहिँ आएन बरु, हाम्रो चाहिँ आइथ्यो।
हस्तान्तरण गरिसकेपछि सर,
हजुर
हस्तान्तरण गरिसकेपछि चाहिँ यो दाखिला घट्दैन भन्नुभयो नि।
हो, हजुर हो सर,
अनि यता रिजर्भमा बस्छ कि के हुन्छ सर? हाम्रो मेन स्टोरमा चाहिँ त्यो रिजर्भमा बस्छ कि त्यो सामानलाई चलाउन मिल्छ कि मिल्दैन?
त्यो रिजर्भमा बस्छ, रिजर्भमा बस्छ, चलाउन मिल्दैन, रिजर्भमा बस्छ त्यो।
हस्, thank you sir.
अनि अर्कोचोटि हफा गर्दाखेरि त्यो देखिँदैन, देखिन चाहिँ, तर स्टोरको रिपोर्ट हेर्दा मात्रै देखिन्छ, हफा गर्दा चाहिँ त्यो सामान देखिन्न।
सर नमस्कार हजुर।
हजुर नमस्कार।
म दिपेन्द्र केसी सर, रोल्पा नगरपालिका 5 नम्बर जेतबाङ स्वास्थ्य चौकीबाट बोलेँ सर।
हजुर
यो चाहिँ जस्तै मौजदात राख्ने बेलामा हामीले श्रावण 1 गतेको जुन भौतिक गणना गरी राखेका औषधिहरू हामीले राख्ने भन्ने कुरा आयो सर, होइन?
हजुर,
अनि त्योभन्दा पछाडि चाहिँ हामीले भएका अब खर्चहरू धेरै भइसकेका छन्। अब त्यो खर्च भएकोलाई के गर्ने सर? अब त्यो त्यति बेलाको मितिको फेरि माग फारम बनाएर फेरि खर्च गर्ने हो सर?
खर्च गर्ने, त्यसलाई खर्च गर्ने, तर हो हो, तर त्यसमा चाहिँ आजको मिति आउँछ, पुरानो मिति सेलेक्ट गर्न पाइँदैन। त्यो नपाइए पनि खर्च चाहिँ आजकै मितिमा भयो भने खर्च गरिदिनु सर। त्यो भयो भने हाम्रो जिन्सी खाता सबै निस्किन्छ, अर्को वर्ष हामीलाई कन्जम्सनको डाटा सबै निस्किन्छ, त्यही भएर त्यो चाहिँ हाम्रो एकदम जरुरी छ सर। एक आबको हामीलाई कन्जम्सन आवश्यक पर्छ, जुन जिन्सी खातादेखि लिएर अर्को वर्षको लागि कति खरिद गर्ने भन्ने।
ए धन्यवाद सर, धन्यवाद।
एएसएल र इओपी पनि यो गत वर्षको खर्चको आधारमा हुने हुनाले त्यो खर्च हामीले यसमा जनाएनौँ भने हाम्रो एएसएल इओपी बिग्रिन्छ, त्यही भएर राख्नै पर्छ सर।
हो।
त्यो
हामीले यही मितिमा भयो भने फेरि भएका खर्चहरूलाई माग फारम गरेर घटाउनु पर्यो।
घटाइदिनुहोस्, घटाइदिनुहोस्। किन यहाँ स्वास्थ्य सेवा विभागले एउटा परिपत्र गरेको छ, पहिले साउनदेखिको पेपरमा राख्नु, युजर आइडी आएपछि राख्नु भनेको थियो।
ए हजुर
युजर आइडी आयो, असोजमा आयो, अर्को एउटा चिठी आएको छ अबदेखि चलाउनु भन्ने। त्यो बिचकोलाई चाहिँ कसैले सोध्यो भनेदेखि यो बिचकोमा हाम्रो सिस्टम थिएन, पेपरमा राखेको थियो, अनि अहिलेको मितिमा घटाएको भनिदिनु, त्यो केही फरक पर्दैन सर।
हजुर, हवस्, धन्यवाद सर।
हस्, धन्यवाद सर।
सर म बोलौँ सर?
अनि सर मेरो एउटा लास्ट क्वेसन है आजको।
हेलो।
लास्ट क्वेसन चाहिँ सुनौँ न त सर।
है सर, मैले यो खास के सोध्न खोजेँ भन्दा जस्तै अल्ल्या गर्दाखेरि हामीले असार मसान्तसम्मको चाहिँ इएलएमएसको युजेबल स्टक अनुसार हामीले अल्ल्या गर्ने भयो होइन।
हजुर हजुर
अनि त्यसपछि गएर चाहिँ अब अहिलेसम्म त अब धेरै औषधि आउने जाने यताउता सबै भइरहेको छ, त्यो पनि अब पालिकाबाट यही सिस्टमबाट हफा भएपछि हामीले दाखिला गरेर त्यसलाई खर्च निकासा गरेर त्यसलाई पनि समस्या नहोला होइन।
हजुर
अनि त्यसपछि त्यति बेला हाम्रो यो अल्ल्या गरेको सामानहरू त्यसपछि गएर चाहिँ अहिले जस्तै इएलएमएसमा के थियो, स्टक एडजस्टमेन्ट र फिजिकल इन्भेन्ट्री गरिन्थ्यो होइन।
हजुर,
अनि त्यही तरिकाबाट चाहिँ अब यसमा स्टक एडजस्टमेन्ट गर्न मिल्ने के छ, त्यो कसरी गर्न मिल्छ?
छ, मिल्ने छ, स्टक एडजस्टमेन्ट छ, कसरी भन्ने आज नसोध्नु होला, आज चाहिँ यो प्रोसेसमै जाउँ।
हजुर,
स्टक एडजस्टमेन्ट छ, पछि गरौँला सर त्यो।
हस् हस् सर, हस्।
हजुर Sir
हस्, thank you sir.
sir म सुरु
नमस्कार।
नमस्कार।
गरौँ सर?
यो मैले एउटा दुईटा कुरा सोध्न चाहेँ कि सर,
हजुर,
यो माग नगरिकन चाहिँ हस्तान्तरण फारम बनाउन नपाउने हो कि के हो होइन? अनि त्यसपछि अहिले त हामीले यो माथिल्लो निकायमा माग गर्ने कुरा मात्रै सिक्यौँ, औषधि त हामीले आफ्नो संस्थागतको लागि पनि गर्नुपर्छ, त्यसको लागि चाहिँ है त्यो बारेमा चाहिँ हामीले छलफल गरेका छैनौँ होइन सर?
त्यो पनि छ, छ संस्थागत पनि छ। छैन छैन, संस्थागत माग फारममा चाहिँ हामीले संस्थागत मात्रै गऱ्यौँ, इन्टरनल बाँकी छ। एक अर्को क्वेसन थियो एकदम महत्त्वपूर्ण, माग फारम नगरी सामान हफा नगर्ने हो भनेर सोध्नुभयो।
हजुर हजुर
अब त्यसमा चाहिँ मैले हो भन्नुपर्छ, किन भनेर सोध्नु, किन पनि सोध्नु होला नै।
हजुर हजुर भन्नु न।
किन भनेदेखि सर यो इएलएमआई सिस्टममा त हफा गरेपछि घट्थ्यो, तर पाम्समा त घट्दैन क्या सर।
हजुर
हामीले हफा गर्ने बित्तिकै मैले हफा गरेँ, तपाईँले आम्दानी गर्नुभयो भने घट्दैन। त्यही भएर अब दुईटा संस्था चाहिँ एक्टिभली चलेको छन् भनेर आफूलाई इन्स्योर हुन सर तपाईँले माग गरिदिनु भनेर माग आउँछ मलाई, अनि मैले हफा गरेँ भने तपाईँ चलाइरहनु भएको छ नि त, अनि तपाईँले आम्दानी पनि गरिदिइहाल्नुहुन्छ।
हजुर हजुर
अब कुनै संस्थालाई पठाउँला, अब उसकोमा नेट छैन नचल्ने त्यस्तो केही रहेछ भने चाहिँ हाम्रोमा नघट्ने हुन त, पछि त आम्दानी घटिहाल्छ, पछि इन्टरनेट भएपछि त उहाँहरूले दाखिला गर्नुहुन्छ, त्यो त घट्छ।
हजुर।
त्यही पनि सकेसम्म चाहिँ माग फारम गरेर गर्दाखेरि चाहिँ राम्रो सर।
अनि यो म्यापिङ चाहिँ स्टोर किपरमा गर्ने हो कि एप्रुभल अथवा दुवैले गर्न मिल्छ सर यो?
स्टोर किपर सबै काम स्टोर किपर, एप्रुभलको काम एप्रुभ मात्रै गर्ने।
स्टोर किपर है। अनि त्यसपछि यो हजुर, अनि यो सब युजरको त्यो मेरो चाहिँ यो बिग्रियो क्या सर, यो मेरो नाम छ नि, हाम्रो स्वास्थ्य संस्थाको नाम यतापट्टि देखिन्छ नि,
हजुर कस्तो राम्रो हो।
हो त्यो चाहिँ बिग्रेर आएको छ, त्यो चाहिँ सच्याउन चाहिँ मैले कहाँ अनुरोध गर्ने होला?
हो, स्वास्थ्य संस्थाको नाम बिग्रियो भनेदेखि चाहिँ स्वास्थ्य संस्थाको नाम सच्याउने भनेको चाहिँ यो ओए युजर जुन मेन पहिलेदेखि चलेको युजर छ पालिकामा,
हजुर
उहाँले मात्रै सक्नुहुन्छ। त्यसको काम चाहिँ ओए युजरले गर्छ। यहाँ प्रणाली व्यवस्थापनमा कार्यालय सम्बन्धी भन्ने छ, अनि यहाँ स्टोरको विवरणमा यो पालुङ्गा चोकको नाम चाहिँ अर्कै छ भने त यो 3 होइन 4 हो भन्ने लाग्छ भनेदेखि हजुरले त्यो ओए युजरलाई रिक्वेस्ट गरेर अनि उहाँको ओए युजरबाट एडिट गरेर 3 को ठाउँमा यहाँनिर उहाँले
हजुर, 4 बनाउनु पर्यो
4 लेख्नुहुन्छ। यति हो उहाँले गरिदिने। यति गरेर सेभ गरेपछि हजुरकोमा आफै चेन्ज भइहाल्छ।
भनेपछि हामीले पालिकामा रिक्वेस्ट गर्नु पर्यो नि सर?
पालिकाको ओए युजर जोसँग छ उहाँलाई रिक्वेस्ट गर्नु पर्यो।
ए हस् सर, हस् हस्, धन्यवाद सर।
त्यहाँबाट प्रणालीको स्टोरमा प्रणालीको स्टोरभित्र छ भनेर सिकाइ पनि दिनु न। कहिलेकाहीँ मलाई थाहा छैन कहाँ हो, टाइम लाग्छ, भोलि म व्यस्त छु भन्नुहुन्छ। मैले धेरै ठाउँ फोन गरिसकेँ, अनि म व्यस्त छु टाइम लाग्छ भन्नुहुन्छ। कसरी टाइम लाग्छ? उहाँले लगइन गरेर प्रणाली व्यवस्थापन कार्यालय स्टोरको विवरणमा थिचेर यति एडिट गर्ने त हो। अब यहाँ 4 स्टोर यहाँ 2 लेख्न यति सेभ गर्न त टाइम लाग्यो नि, केही फरक परेन नि, त्यही भएर हजुरले देखाएको।
हस् सर, हस्।
हस्
हेलो सर, नमस्कार।
हजुर नमस्कार।
सर, म यो रिब्दीकोट गाउँपालिका अन्तर्गत कुसुमकला स्वास्थ्य चौकीबाट माया परियार बोलेँ।
हजुर
के अरे सर, यो ओपनिङ ब्यालेन्समा के हजुरले एलएमआइएसबाट असार मसान्तमा चाहिँ कति स्टक ब्यालेन्स छ त्यो राख्न भन्नुभयो होइन?
हजुर हजुर
अब हाम्रो यो पाम्स नचल्दा त 3 महिनामा त हामीले धेरै औषधिहरू गाउँपालिकाबाट मगाउने गऱ्यौँ नि त, मगाउने कति त खर्च पनि भयो।
हजुर
अनि त्यो स्टक ब्यालेन्स अहिलेको स्टक त मिल्दैन त सर, कसरी राख्ने र हामीले, जस्तो हाम्रो स्टोरमा भएको स्टक र?
हो। यसैमा म जोडिहालेँ, पालिकाले पनि त पेपरमै लेखेर पठाउनु भएको छ नि त अहिलेसम्म हजुरलाई।
हजुर हजुर।
हो, अब पालिकाले नि तपाईँलाई हफा गर्नुहुन्छ, यो पाम्समा उहाँले नि साउनको राख्नुहुन्छ अनि तपाईँलाई हफा गर्नुहुन्छ नि त, त्यो बिचको उहाँले नि हफा गर्नुपर्छ अनि आम्दानी गर्नु न, आफै आम्दानी भइगयो नि।
ए त्यसरी गरेपछि चाहिँ हुन्छ, जस्तो हामीले माग पनि गर्नु पर्यो, साउनदेखि यतापट्टि जति पनि माग गरेछौँ नि हामीले पेपरदेखि नै, त्यो चाहिँ हामीले सिस्टम अनुसार माग गरेर।
अँ हो, त्यो माग गर्दा नि भयो। अब माग त गरिदिनु न, माग गरेपछि उहाँले हफा गरिदिनुहुन्छ यही सिस्टमबाटै, अनि त मिलिहाल्यो नि साउनदेखिको। पालिकाको नि मिल्नु पर्यो नि त, पालिकाको र तपाईँको स्टोर एउटै हो है, हजुरले पालिका भने पनि एउटै स्टोर हो, मिलेर गर्नुपर्छ।
ए हस् हस्। अनि सर जस्तो कि हामीले माग गऱ्यौँ होइन, माग गरेपछि त्यो गयो, अनि त्यस पछाडि हाम्रो यो स्टोरबाट औषधि निकाल्दा त पहिला हामीले इएलएमआइएसबाट त के अरे कमोडिटी इस्युबाट निकाल्थ्यौँ नि।
हजुर त्यो इस्युको हामीले स्टोरबाट निकासाको चाहिँ छलफल गरेका छैनौँ, म छलफल गर्छौँ नि भोलिको सेसनमा।
ए अहिले चाहिँ मागको मात्रै। हजुर हजुर।
मागको आम्दानी अनि हफाको मात्रै गऱ्यौँ, अनि ओपनिङ ब्यालेन्स राख्ने गऱ्यौँ, अनि यसै युजर लगइन गर्ने अनि स्टोर किपर बनाउने, एप्रुभल बनाउने, त्यतातिर छलफल गऱ्यौँ।
ए हस् हस्। ए अनि सर त्यो हाम्रो बिचमा त जस्तो औषधिहरू त जुन यो 3 महिनामा त कति त एक्सपायर भएको पनि त छ नि,
हजुर त्यसमा हामीले अघि नै छलफल गरिसक्यौँ, तपाईँहरूलाई त्यस्तो एक्सपायर जतिलाई छुट्टै हामी डिस्कस गरौँला।
निकाल्दैन के गर्ने त? मतलब हामीले त्यो ओपनिङ ब्यालेन्समा राख्दा त जुन असार मसान्तमा जति स्टक छ त्यति नै राख्नु पर्यो होइन, अहिले एक्सपायर भएको भए पनि
राखिदिनु न, त्यो राखिदिनु अनि त्यसलाई नि घटाइदिने
त्यसलाई चाहिँ निकासा गर्नु पर्यो। जस्तो उतातिर इएलएमआइएसमा त हाम्रो डिस्पोज गर्न मिल्थ्यो नि त।
मिल्छ। हजुर हजुर डिस्पोज चाहिँ गर्नु हुँदैन, त्यो डिस्पोजको अर्थ छुट्टै हो। डिस्पोज गर्नुभयो भने त तपाईँले प्रयोग नगरेर डिस्पोज भन्ने हुन्छ, त्यसलाई हामी पछि छलफल गरौँला भनेर अहिले धेरै कन्फ्युज हुनुहुन्छ नि त।
हजुर। ए हस् हस्, हुन्छ सर, हस्, thank you.
हस् हस्, thank you.
Sir नमस्ते।
हजुर नमस्कार।
सर म यता बुङ्गल नगरपालिकाबाट बोल्दैछु सर। मैले थोरै अलिकति हिजो अस्ति चाहिँ म एटेन्ड नभएको भएर चाहिँ मैले यो ओए युजर अनि एसए युजरसँग सम्बन्धित अलि म कन्फ्युजिङ भयो सर।
हजुर
सुरुमा ओए युजरले नै सबै यो सब युजरहरू बनाउने काम चाहिँ ओए युजरकै हो सर?
हो, ओए युजरमा चाहिँ युजर बनाउने होइन कि युजर ओए युजरको यहाँ हजुरले देख्नुभयो भने ओए युजरमा स्टोरमा हाम्रो प्रयोगकर्ता सम्बन्धी विवरण, प्रयोगकर्ता बनाउनेमा यसए युजर सबै पहिले नै यो स्वास्थ्य सेवा विभागले बनाइसकेको छ सबै संस्थाहरूको यसए युजर।
ए
तर तपाईँहरूकोमा पासवर्ड पठाउने काम चाहिँ त्यो ओए युजरबाट हो। यदि पासवर्ड छुट्टै पाउनु भएको छ भने नि ठिक छ, छैन भनेदेखि पासवर्ड पाउने चाहिँ जस्तो यो उकाली पानीलाई पासवर्ड पठाउनु पर्यो भने ओए युजरको यो उकाली पानीमा जो हुनुहुन्छ उहाँको मोबाइल नम्बर यसमा राखिदिने हो।
हो।
यहाँनिर मोबाइल नम्बर राखेपछि उहाँकोमा मोबाइल जान्छ। यो प्यान नम्बरमा चाहिँ यो हाम्रो यो फुङलिङ नगरपालिकाको प्यान नम्बर राख्नुपर्छ। नगरपालिकाको प्यान नम्बर, मोबाइल चाहिँ त्यो यो उकाली पानीमा जो हुनुहुन्छ उहाँको राखेपछि उहाँको मोबाइलमा युजर नेम र पासवर्ड जान्छ सर।
ए हजुर, अनि के अरे जस्तै के अरे उताबाट नबनाएको भयो भने थप्न चाहिँ पायो भने सर ओए युजरले चाहिँ थपेर पनि जति पनि हाम्रो हेल्थ पोस्टहरू छन्, हेल्थ पोस्टहरू आधारभूत स्वास्थ्य सेवा केन्द्र सबै संस्थाको चाहिँ बनाउन पनि पायो।
बनाउन नि पायो, तर थप्दाखेरि चाहिँ एकचोटि विचार गर्नुपर्छ, किन तपाईँले पहिले नै भए हुनसक्छ, फेरि थपिदिन सक्नुहुन्छ। त्यही भएर थप्ने काम चाहिँ सकेसम्म नगर्नु होला, सोध्नु होला
हजुर हजुर
नाम सच्याउन अनि हजुरले पासवर्ड पठाउन यो ओए युजरबाट सकिन्छ। ओए चाहिँ स्थानीय तहको पहिले नै चलाउनु भएको सरसँग हुन्छ।
हजुर। ए ठिक छ सर। अनि के अरे ओए एडमिनले नै हाम्रो हेल्थ के अरे हेल्थ सेक्सनको पनि उहाँले नै बनाउने भयो, अनि त्यसपछि त्यहाँभन्दा मुनिको पनि उहाँले नै जे होस् आइडी बनाउने चाहिँ ओएकै जिम्मा भयो।
हो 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 हो, तर नाम पहिले नै छ है, हेल्थ सेक्सनको पनि यहाँ नाम पहिले नै छ, इएलएमआइएस भन्ने छ, स्थानीय तहको नाम अनि ब्राकेटमा इएलएमआइएस छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
धन्यवाद धन्यवाद।
क्वेसन सकिएको जस्तो छ अब चाहिँ।
हजुर म्याम सोध्नुहोस् त। फेरि म्युट हुनुभएछ। जो जसले ह्यान्ड उठाउनु भएको छ सबैलाई हामीले अनम्युट गर्दैछौँ। हजुरहरूले चाहिँ आफ्नैबाट चाहिँ त्यसलाई चाहिँ अनम्युट गर्नुपर्ने हुन्छ है। माइक अन छ, हजुरहरूले अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
Hello sir. Hello हजुर सर। हेलो। हेलो।
हजुर सुन्दैछौँ, क्वेसन सोधिहाल्नु न।
हजुर सुनिरहेछौँ म्याम।
ए हजुर सर, मैले अघि पनि क्वेसन गरेको थिएँ। अनि भोलि पनि हुन्छ होइन सर हाम्रो यो अनलाइन मिटिङ?
हुन्छ, शुक्रबारसम्म हुन्छ।
सर यस्तो भयो क्या, जोइन हुने एकदमै अप्ठ्यारो हुने रहेछ। मैले त अघि नै 10 10:30 हुनुभन्दा अगाडिदेखि नै ट्राई गरेको। फर्स्टमा जुन लिङ्क पठाउनु भएको थियो सरहरूले त्यहाँ क्लिक गरेको, बिचरा हामी 13-14 जना त्यत्तिकै अन्यल भयौँ क्या। अनि त्यहाँनिर कसले लिङ्क सेयर गरिदिनु भएछ
यही आजको जुन लिङ्कमा हो त्यसैमा कनेक्ट हुनु न म्याम। आज हामी अहिले 831 जना छौँ यसमा, यही लिङ्कमा भोलि पनि
सर। यो त अनि हटिहाल्छ नि त, लिभ भएपछि यो हटिहाल्दो रहेछ। अनि भोलि कसरी खोज्ने के?
त्यो आज जसले पठाउनु भएको छ त्यही लिङ्क बसिरहेको छ, त्यही लिङ्क हो, नयाँ लिङ्क होइन, पुरानै लिङ्क हो।
हजुर त्यहाँ त्यो अघि खोलेकैमा खोल्दा हुन्छ सर, आउँछ त?
हुन्छ हुन्छ हुन्छ।
ए हस्, आयो भने त को नि, तर अघि धेरै बेरसम्म आएको थिएन एकजनाले लिङ्क।
नभए यस्तो गर्नुहोस् है, हामी यहाँ जतिजना छौँ उहाँहरूले चाहिँ लिङ्क पाउनु भएन भने यो सपोर्टको भाइबर वाट्सएप नम्बर छ 9863199963, त्यहाँ अहिले म्यासेजमा आएको छ, त्यसमा सोध्नु होला, लिङ्क पठाइदिनु भन्नु, हामी त्यहाँ लिङ्क पेस्ट गरिदिइहाल्छौँ।
हजुर हजुर हजुर
हामीलाई एन्सर दिनलाई टाइम लाग्छ भने लिङ्क त पेस्ट चाँडै गर्छौँ।
हस्,
अब हामीले क्वेसन आजलाई यति गऱ्यौँ, अब त्यसपछि अब हामी चाहिँ अब हामी एक
thank you sir.
एकैछिन है सर, एकैछिन। रामदेव सर, हाम्रो मानबहादुर सरले चाहिँ यहाँ अघिदेखि म्यासेज गराउनु भएको छ। सर हजुरको हामीले अनम्युट के अरे यो माइक अन गरिदिइसकेका छौँ, यहाँबाट चाहिँ मैले हजुरलाई अनम्युट गर्न मिल्दैन के, हजुरले आफैले यो अनम्युट गरेर बोल्नुपर्ने हुन्छ। मैले अघिदेखि हजुरको यो माइक अन गरिदिइसकेको छु, हजुरले यहाँ क्वेसन सोध्न खोजिराख्नु भएको जस्तो लाग्यो। यो माइक चाहिँ मैले हजुरको चाहिँ अनम्युट गराउनु मिल्दैन, हजुरले नै त्यो अनम्युट गरेर चाहिँ बोल्नुपर्ने हुन्छ। एकचोटि अनम्युट गरेर सोध्नुहोस् त, के सोध्न लाग्नु भयो होला?
यहाँ एकजनाले सोध्नु भएको छ ओपनिङ ब्यालेन्समा म्यानुफ्याक्चर डेट अनिवार्य लेख्नु। अहिलेको लागि चाहिँ हाम्रो यो अनिवार्य नै छ है। यदि आएको छ म्यानुफ्याक्चर डेट औषधि हजुरले राख्दा भने चाहिँ त्यसलाई म्यान्डेटरी नै राख्नुपर्ने हुन्छ।
हस्, हजुर,
हेलो, नमस्कार सर। हजुर, यो भोलि पछाडि कहिलेबाट क्लास हुन्छ फेरि?
अब शुक्रबार पछि चाहिँ हाम्रो सेड्युलमा छैन सर, शुक्रबारसम्म चाहिँ सबै सिद्ध्याउनु भन्ने आदेश छ सर।
सर, यदि भयो भने त्यो कार्तिकको सेकेन्ड हप्ता पछि गर्दा चाहिँ हुन्छ। त्यो कार्तिकको दोस्रो हप्तामा चाहिँ धेरैजना बिदामा बस्नुहुन्छ होला स्टाफहरू।
होइन, अब त तिहार लागिसक्यो, अब अलि तिहार पछिको लागि चाहिँ फेरि हामीले सोच्नुपर्छ सर। अहिलेलाई चाहिँ शुक्रबारसम्म।
अनि सर, त्यो स्टोर किपर बनाउनको लागि त्यहाँ हेल्थ पोस्ट छान्नुपर्छ कि स्वास्थ्य शाखा छान्नुपर्छ हामीले हेल्थ पोस्टको लागि? हेल्थ पोस्टको नाम त्यहाँ देखिएको छैन सर।
ए, स्वास्थ्य शाखा छान्दा हुन्छ, शाखामा त जे छान्दा नि केही फरक पर्दैन।
अनि सर, तह लेख्दाखेरि चौथो तहमा चाहिँ अहेब आएन, अनमी मात्र आइरहेछ।
हो, त्यो मैले सुरुमा पनि भनेको थिएँ सर, त्यो चाहिँ ओए युजरबाट पदहरू थप्न मिल्छ। ओए युजर हामीसँग हुन्न, स्थानीय तहसँग हुन्छ। अनि स्थानीय तहमा चाहिँ ओए युजर भए सरलाई यसरी पदाधिकारीमा गएर हाम्रो चौथो तहमा चाहिँ अनमी राखिदिनु भनिदिनु, उहाँले थपिदिनुहुन्छ, हाम्रोमा देखिहाल्छ थपेपछि।
हजुर, हुन्छ सर, हस्, धन्यवाद सर।
त्यो चाहिँ पहिले नै पालिकासँग ओए युजर बाँडे हुनाले त्यसमा चाहिँ त्यहाँबाट मात्रै मिल्छ। हस्, धन्यवाद।
दिन मिल्छ नि?
मकालु गाउँपालिकाको पनि हजुरको माइक खोलेर बोल्नुभयो हुन्छ है।
हेलो
यहाँ ह्यान्ड रेज नभए पनि मैले यो उ गरिदिएको छु, हजुरले अनम्युट गरेर बोल्नुभयो हुन्छ।
हेलो
हजुर सर, हजुर।
ए त्यही त व्यक्तिगत गर्नु।
हेलो। हजुर सुन्नु न, जस्तै हाम्रो पालिकाको लागि नि, अब पालिकामा त पहिलादेखि नै मुख्य स्टोरबाट पनि सायद स्वीकृत गर्दाको लागि हाकिम प्रमुख प्रशासकले चलाइराख्नु भएको छ भने अब स्वास्थ्य शाखाबाट अर्को बन्छ कि त्यहीबाट हुन्छ होला नि?
ए ल ल ल।
हो, एकदम राम्रो क्वेसन गर्नुभयो सर। जस्तो यो एप्रुभल चाहिँ स्वास्थ्य शाखाको र उता मेन स्टोरको एप्रुभल एकै हुन्छ कि हुन्न भनेर सोध्नुभयो।
हुन्छ ल।
ए हजुर
अब त्यसको लागि चाहिँ यो 3 डटमा यदि यहाँ कार्यक्षेत्रमा स्टोर स्तर छ भने एउटा स्टोरमा मात्रै देखिन्छ, अर्कोमा देखिन्न।
ल।
यदि कार्यक्षेत्रमा कार्यालय स्तर गर्नु भएको छ भने हजुरकोमा नि र उहाँकोमै त्यही युजर आफै बन्छ।
हजुर। ए सबै।
हजुर,
ए कार्यालय स्तर भनेपछि हामी यहाँबाट अपडेट गरेर पनि मिल्छ यदि पालिकाले पहिलादेखि स्टोर मात्र युज गरिरहेछ भने?
हजुरले मिल्दैन होला सायद, त्यहाँ हजुरलाई देखिया छ भने त त्यो कार्यालय स्तरै हो।
ए ओएबाट गर्नु।
खबर खबर केही आएन?
हजुरसँग देखिएको छ भने कार्यालय स्तरै हो सर त्यो, किनभने अरू उताको हाम्रोमा देखिनु भनेको कार्यालय स्तर हो, उताको हाम्रोमा नदेखिनु भने स्थानीय स्तर हो।
ए
अँ।
ए हुन्छ सर, हस् त्यतै।
हस्,
मानबहादुर सर, हजुरले चाहिँ अब यो मिटिङ सकेपछि सपोर्टमै कल गर्नु होला, सायद हजुरको यो माइक अन भएन जस्तो छ।
ए।
र अरू पनि यहाँ जो जो पार्टिसिपेट हुनुभएको छ सर म्यामहरू, यो मिटिङ सकेपछि केही समस्या भयो भने चाहिँ हाम्रो पुरानो सपोर्ट ELMS टोल फ्री नम्बर र हाम्रो वाट्सएप र भाइबर नम्बरमा चाहिँ हजुरहरूले वाट्सएप र भाइबर नम्बरमा कल हुँदैन, त्यसमा हजुरहरूले म्यासेज छोड्न सक्नुहुन्छ। र अर्कोको लागि चाहिँ हाम्रो जुन पुरानो टोल फ्री नम्बर छ त्यसमा चाहिँ हजुरहरूले चाहिँ म्यासेज गर्नु होला, जो जसको अब माइकहरू अन भएको छैन।
सुरु गर। अब चाहिँ हामी खरिद आदेशमा एकचोटि हेरौँ कि भन्ने छ। आज हेऱ्यो भने भोलि दोहोऱ्याउँदाखेरि सबैलाई प्रश्न हुन्छ। अब हामी
सर, यो टेक्स्ट आइडीको आइडी पासवर्ड दिन पाए हुन्थ्यो।
त्यो टेस्ट आइडी पासवर्ड छैन सर, हामीसँग नि छैन, हामीले लाइभमै काम गर्नुपर्ने हुन्छ सर, त्यसको चाहिँ छैन।
हुन्छ।
हस्, अब खरिद आदेशको धेरैको क्वेसन हुन्छ, खरिद आदेश स्थानीय तहमा मेन स्टोरले गर्ने कि यता स्वास्थ्य शाखाले गर्ने कि अनि हेल्थ पोस्टले गर्न मिल्छ कि मिल्दैन, यो तिनवटा क्वेसन आउँछ। त्यो तिनवटा क्वेसनको एन्सर हामीसँग हुँदैन, त्यसको लागि हामीलाई फोन नगर्नु होला। त्यो चाहिँ सम्बन्धित कार्यालयको जिम्मेवारी हो। त्यो चाहिँ स्थानीय तहको मेन स्टोरले खरिद गर्ने कि अनि त्यसपछि स्वास्थ्य शाखाले गर्ने कि अर्को कोल्ड चेन होला, कोल्ड चेनले गर्ने कि, त्यो चाहिँ आफ्नो कार्यालयमै सोध्नु होला। यो पाम्सबाट चाहिँ खरिद आदेश गर्न मिल्छ, यो सिस्टमबाट चाहिँ मिल्छ भनेको है मैले। सिस्टमबाट कसरी खरिद आदेश गर्ने अनि त्यसलाई आम्दानी कसरी गर्ने त, त्यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। खरिद आदेश भन्ने फिचर छ, खरिद आदेशमा जान्छौँ। अब औषधिको हामीले कुरा गर्छौँ, औषधि बाहेकको हामी कुरै गर्दैनौँ, औषधि खरिद आदेश गर्छौँ।
तर अरू पनि खरिद आदेश चाहिँ दिन मिल्छ है। फेरि हजुरहरूले भन्दा औषधि मात्रै मिल्छ, अनि हामीले के भन्छ त्यो सिरिन्जहरू मिल्छ कि मिल्दैन, अनि त्यसपछि सिरिन्जलाई हुने त्यो मतलब कोल्ड चेनलाई हुने कोल्ड चेन इक्विपमेन्टहरू खरिद गर्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ। यहाँ प्रोडक्टमा म्यापिङ गरे जति सबै सामानहरू खरिद गर्न अथवा जे काम गर्न नि मिल्छ सिस्टमले। अब त्यहाँ कसलाई जिम्मेवारी दिएको छ त्यो चाहिँ हजुरहरूले नि सोध्नु होला। अब कुनै पनि सामान आम्दानी गर्दाखेरि अब हेल्थ पोस्टमा सोध्नु होला, अब ठिक छ त्यो पछि कुरा गरौँला। यो भयो कार्यक्रम, एउटा कार्यक्रम बनाउनु पर्छ। औषधि खरिद भन्ने मैले एउटा कार्यक्रम बनाएको छ, त्यो मात्रै देखिन्छ, नत्र हजुरहरूकोमा नयाँ छ भने केही पनि देखिन्न। कार्यक्रम बनाउने जिम्मा चाहिँ कसको हो त? स्टोर किपरको हो। स्टोर किपरले एउटा कार्यक्रम बनाउनु पर्छ। कार्यक्रम बनाउन चाहिँ प्रणाली व्यवस्थापनमा गएर अनि अन्य व्यवस्थापनमा गएर कार्यक्रम बजेट सीमा, यहाँ कति बजेट बराबरको खरिद गर्ने हो भनेर सामान छ त्यसको कार्यक्रम पहिले बनाउनु पर्छ। हाम्रो यो चाहिँ साउनमै बनाएर राख्नुभयो हुन्छ। अब बजेट शीर्षक नम्बर, बजेट उपशीर्षक यो हो, हाम्रो शीर्षक यो छ, कार्यालय कोड यो छ, अनि कार्यक्रमको नाम चाहिँ cold chain COLD CHAIN cold chain EQUIPMENT cold chain equipment खरिद भन्ने छ। त ओम पो आयो त, यो भयो। अब यो पनि हाम्रो कार्यक्रमको नाम पनि इङ्ग्लिसमा यही छ। खरिदको सीमा रकम कति मूल्य बराबरको हाम्रो बजेट छ त भन्दाखेरि मलाई 6 लाख रुपियाँ आएको छ, 6 लाख आएको छ। अब यो अनि सक्रिय गर्छु, सेभ गर्छु। अब मेरो दुईटा कार्यक्रम बन्यो, एउटा औषधि खरिदको बनाएँ मैले, एउटा कोल्ड चेनको, यो आफैले बनाउने हो। त्यसपछि म कहाँ जान्छु भन्दाखेरि अघि म कहाँ गएको थिएँ, अभिलेख प्रविष्टिमा सम्पत्ति। यो चाहिँ दुई तिनचोटि यता र उता घुम्नु पर्ने हुन्छ, कन्फ्युज हुन सक्नुहुन्छ है। सम्पत्ति तथा जिन्सी, खरिद आदेश, औषधि खरिद, कार्यक्रममा अघि कोल्ड चेन इक्विपमेन्ट मैले राखेको थिएँ त्यो यहाँ देखियो। निर्णय मिति, यो चाहिँ हिजो निर्णय भएको थियो 2082 6 को महिना 3 गते। अर्को एउटा पनि मैले यहाँ भन्नै पर्छ, त्यो भनेको जस्तो साउन भदौ असोज, साउन र भदौमा नि त हजुरहरूले के के सामान खरिद गरिसक्नुभयो त्यो चाहिँ पेपरमा लेखेर गर्नु भनेको थियो, त्यसलाई पनि त यसमा चढाउनु पर्छ। चढाउनको लागि चाहिँ यो निर्णय मितिमा चाहिँ जुन मितिमा निर्णय भएको छ, जस्तो 4 को महिना 6 गते निर्णय भएको थियो त्यो राख्यौँ, निर्णय नम्बर राख्छौँ, छ भने राख्छौँ, छैन भने ड्यास दिन्छौँ। अब खरिदको विधि हाम्रो के थियो भनेदेखि दरभाउ पत्रबाट हामीले खरिद गरेको थियो, आपूर्तिकर्ता खोजेको देखिएन। ल हेर्नु कस्तो समस्या छ। अब सप्लायरको लागि हामीले टोल फ्रीमा फोन गर्नु परेन अहिले। आपूर्तिकर्तामा चाहिँ हामीले यहाँ देखिएन, अब सपोर्टमा फोन गर्नु पर्थ्यो इएलएमआइएसमा। अब पाम्समा चाहिँ सजिलो छ, त्यसमा यहाँ फोन गरी यहाँ सप्लायरको नाम थप्नलाई एकदम सजिलो छ, आफैले थप्ने हो। त्यसको लागि कहाँ जाने भने यसलाई फेरि क्लोज गर्नु पर्यो, सप्लायर थप्ने है, मैले सप्लायर थप्न गइरहेको छु। त्यसको लागि प्रणाली व्यवस्थापनमा जानु पर्यो, अनि फर्म सम्बन्धी विवरणमा क्लिक गर्नु पर्यो, फर्म सूचीकृत। एकचोटि एउटा साउन महिनामा हामीसँग कारोबार गर्ने सम्पूर्ण फर्महरूलाई सूचीकृत गर्नुपर्छ। जस्तो एकचोटि गरेपछि अर्को वर्षलाई नै हुन्छ भन्ने हुँदैन, यसमा चाहिँ साउनमा अनिवार्य रूपमा गर्नै पर्छ। जस्तो फर्ममा गएँ, एड गरेँ, एउटा प्यान नम्बर, सप्लायरको प्यान नम्बर मलाई दिन सक्नुहुन्छ त? एउटा सप्लायरको प्यान छ त? प्यान नम्बर नभई गर्न सकिएन। एउटा प्यान नम्बर म हाम्रो इएलएमएसबाट खोजेर लिएर आउँछु। यहाँ छ नि त, सप्लायर इन्फर्मेसनमा छ नि हामीसँग प्यान नम्बर, यसमा रहेन छ। ल यो सप्लायरको प्यान नम्बर ल्याएँ मैले। अब प्यान नम्बरमा यहाँ पेस्ट गर्छु, नेपाली नाम आफै आउँछ, हेर्नु है, यहाँ आयो। यो प्यानमा कहिलेकाहीँ दुईटा कम्पनी रजिस्टर भएको हुन्छ, त्यो भयो भने एउटा व्यक्तिको नि हुन्छ, त्यो सप्लायरको नि एउटै प्यान हुन्छ। त्यो प्यान नम्बर राखेँ, फर्मको नाम इङ्ग्लिसमा राख्नु पर्यो, AKRAD trade SUPPLIR supplier राखेँ।
सूचीकृत नम्बर छ भने हजुरले नम्बरिङ गर्नुभएको छ भने त्यो भयो। दर्ता नम्बर छ भने राखिदिनु होला। ठेगाना कुन ठाउँको हो, यो सप्लायर काठमाडौँको हो, व्यक्ति को व्यक्ति हुनुहुन्छ उहाँको राखिदिनु होला। मोबाइल नम्बर चाहिँ यो आफै आउँछ त्यो प्यानमा रजिस्टर भएको लिङ्क भएको हुनाले। अब सेवाको प्रकृति खरिद अनि प्रकार पनि निर्माण आपूर्ति सबैमा सूचीकृत गर्ने। ल सबैमा निर्माण आपूर्ति सबैमा सूचीकृत गर्ने। अब यहाँनिर यहाँ पनि स्टोर स्तर र कार्यालय स्तर छ। हजुरहरूले के ध्यान दिनुपर्ने छ भनेदेखि यदि स्थानीय तहले यो सप्लायर एड गरिसकेको छ र कार्यालय स्तर गरिदिनु भएको छ भने सबै हेल्थ पोस्टमा अथवा मेन स्टोरमा देखिन्छ। होइन आफ्नो स्टोरको आफ्नो गर्नु मात्रै गर्ने भन्नुहुन्छ भने स्टोर स्तर गरेपछि अन्त कहीँ जाँदैन, तपाईँकोमा मात्रै बस्छ। सप्लायर एड गर्न अब हजुरहरूले फोन गर्नु परेन, एकचोटि फेरि दोहोऱ्याएँ मैले। अनि यसलाई सेभ चाहिँ गर्छु, अहिले फेरि हटेर जान्छ। के के गरेँ भन्दाखेरि प्रणाली व्यवस्थापनमा गएँ अनि फर्मको सूचीकृत गरेँ, फर्म सूचीकृत गर्नु पर्यो। अनि स्थानीय तह यो आफै आउँछ आफ्नो नाम, अनि प्यान नम्बर मैले राखेँ जो सप्लायरको हो। बिना प्यान नम्बरको यो सिस्टममा सामान खरिद गर्न सकिँदैन। मैले अघि यहीँ भन्न खोजेको थिएँ, एउटा सप्लायर एड गर्नको लागि प्यान नम्बर चाहिन्छ। त्यही भएर प्यान नभएको संस्थाबाट खरिद गरेर के गर्ने भन्नुहुन्छ भने मिल्दैन है, प्यान नम्बर अनिवार्य चाहिन्छ। अनि त्यसको नाम यहाँ देखिन्छ, अनि इङ्ग्लिस नाम आफैले राख्ने, दर्ता नम्बर यिनीहरू त हजुरहरूले भरिहाल्नुहुन्छ। सबैमा सूचीकृत गरेँ मैले। अनि सूचीकृत क्षेत्रमा फेरि दोहोऱ्याउँछु। स्टोर स्तर भन्नुभयो भने हजुरको स्टोरमा मात्रै देखिन्छ, होइन म हेल्थ पोस्टहरूलाई पनि मैले गरेपछि सबैलाई पुग्छ, कार्यालय स्तर गरिदिन्छु भन्नुहुन्छ भने कार्यालय स्तर गरिदिनु, सबै ठाउँमा पुग्छ। यसलाई सेभ गरेँ मैले, यस यो सूचीकृत भयो। अब यसलाई फरवर्ड गर्नुपर्छ है पर्दैन हेर्छु है त म, नपर्ने रहेछ। अब प्रिभ्यू गर्छु। यो चाहिँ प्रिभ्यूमा चाहिँ यसको रिपोर्ट पनि निस्किन्छ। यो चाहिँ फुङलिङ नगरपालिका ताप्लेजुङको मौजुदा सूचीमा दर्ता भएको प्रमाण चाहिँ यो श्री एके सप्लायर चाहिँ यसरी यो सूचीकृत भएको छ भने यो सूचीकृतको कुरो भयो। यो सूचीकृत भयो। अब मैले आम्दानी गर्न खरिद आदेश गर्दै थिएँ, कहाँनिर छ स्टोर किपर ड्यासबोर्डमा फेरि जान्छु म। अभिलेख प्रविष्टि, सम्पत्ति, अब खरिद आदेश। अहिलेसम्म मैले गरेकै छैन। खरिद आदेश जाउँ। कार्यक्रम अघि नै मैले बनाएँ, एउटा औषधि खरिदको पैसा थियो त्यसको राखेँ, अनि कोल्ड चेनको पैसा थियो त्यो राखेँ। कोल्ड चेन इक्विपमेन्ट खरिद गर्ने, अनि 2082 4 महिना 1 गते हामीले एउटा सामान खरिद गरेका थियौँ त्यो राख्न गएको। निर्णय नम्बर राखिनँ मैले, निर्णयको मिति मात्रै छ। यो चाहिँ मैले दरबाउ पत्र अथवा सोझै खरिद गरेँ। आपूर्तिकर्ता चाहिँ अहिले एउटा देखायो, जुन अघि मैले सप्लायर एड गरेको थिएँ त्यो आपूर्तिकर्ता यहाँ देखाउँछ। सप्लायर एड गर्छु। आपूर्ति मिति भनेपछि उसले कहिले दिने त भन्दा 2082 4 महिना 30 गते। मिल्छ कि मिल्दैन? यो पुरानो मिति, आजको मिति, यो खरिद आदेश आजको दिएको छ, अनि आम्दानी चाहिँ 4को भनेर यसले मान्दैन। हजुरहरूले आजकै मितिसम्मको राखिदिनु होला है। यो निर्णय मिति चाहिँ पुरानो राख्न मिल्यो, आपूर्ति मिति चाहिँ अब यो खरिद भए हुनाले यस्तो लेखियो। अनि कार्यक्रमको टोटल बजेट अघि हामीले 6 लाख राखेको थियो त्यो राखियो। अनि मेडिकल, अब यसमा चाहिँ इन्सुलिन सिरिन्ज चाहिएको थियो मलाई, परिमाण 23, दर 22 रुपियाँ अलिक पर्दैन होला। इन्सुलिन सिरिन्जलाई कति पर्छ भनेदेखि 15 रुपियाँ पर्छ कि थाहा छैन है मलाई। कैफियतमा केही छ भने खुलाउनु, स्पेसिफिकेसन यसको अनिवार्य छ, अब केही छ भने राखिदिनु होला। एड इन्सुलिन मात्रै खरिद गर्छु म 330 रुपियाँको, सेभ बटनमा थिच्छु, सोझै खरिद हो, यस गरेँ। खरिद गरेको रकम आपूर्तिकर्ताको सीमाभन्दा बढी देखायो, आपूर्तिकर्ताको सीमा रकम पनि राख्नुपर्ने रहेछ। अब यो कहाँबाट राख्ने हो त हेरौँ है त, यसलाई क्लोज गरौँ। कार्यक्रम मात्रै बनाएर हुँदो रहेछ, सीमा पनि चाहिँदो रहेछ आपूर्तिकर्ताको। यसलाई मैले क्लोज गर्छु। अब पक्कै पनि प्रणालीमा होला फर्म सम्बन्धी विवरण, फर्मको सीमा भन्ने हुँदो रहेछ यहाँ, यसलाई एड गर्छु। स्थानीय तह फुङलिङ, एउटा सप्लायरको सीमा कति हुन्छ, 2 लाख दिएको होला सायद। सोझै बजार खरिद चाहिँ 20,000 छ कि 2 लाख छ कि त्यो चाहिँ तपाईँले बुझ्नु होला, त्यो खरिद सम्बन्धी नियम मलाई थाहा छैन। सोझै खरिदको लागि सीमा हुन्छ, त्यो सीमा ननागोस् है एउटा सप्लायरबाट सोझै खरिदको भनेर यो आएको हो, त्यही भएर सेभ गरेँ मैले।
यसको सीमा एकको सोझै खरिदको सीमा मैले 20,000 राखेँ। फेरि म ड्यासबोर्डमा जान्छु, फेरि दोहोऱ्याउनु पर्ने भयो। प्रणाली अनि गलत ठाउँमा गएँ म। अभिलेख प्रविष्टि, सम्पत्ति तथा जिन्सी, खरिद आदेश। अब यहाँ हजुरले यहाँ देख्न सक्नुहुन्छ एउटा आएर बसिरहेको छ। यसमा मैले अर्को बनाएँ भने के इरर आउँछ हजुरले थाहा पाइसक्नु भएको छ। अब यसैलाई मैले एडिट गर्छु। अब प्रणालीको सीमा पनि आफै देखियो एडिट गर्ने बित्तिकै सोझै खरिदको। अब सायद बोलपत्र गर्दाखेरि यो सीमा चाहिँदैन होला यसमा, अहिलेलाई चाहिँ हामी सोझै खरिद गरौँ। सम्पत्ति इन्सुलिन सिरिन्ज राखिसकेको थिएँ मैले, यसलाई सेभ गरेँ। इन्सुलिन सिरिन्ज भइसकेको छ, सेभ गर्छु। यस गरेँ, नयाँ प्रविष्टि भएको भनेर सेभ भयो। अब यसलाई मैले के गर्नु, फरवर्ड गर्नु पर्यो। फरवर्ड गरेर भूमिकामा अब यसमा चाहिँ यो खरिदको लागि चाहिँ लेखा अनिवार्य छ, सिधै बिना लेखा चाहिँ हामीले खरिद गर्न सक्दैनौँ। यसलाई लेखामा लगेर एप्रुभ गराएपछि मात्रै हामीले खरिद आदेश बनाउन सक्छौँ। लेखा चाहिँ मैले अहिलेसम्म यो युजरमा नबनाएको भए हुनाले अब मैले लेखा बनाउँछु भोलि, अनि हजुरलाई खरिद आदेशको बारेमा अरू जानकारी दिनेछु। आजलाई चाहिँ खरिद आदेशमा के के गर्यौँ भन्ने कुरो म फेरि दोहोऱ्याउँछु एकचोटि। अहिले मैले बनाएकोलाई मैले यत्तिकै बसोस्, केही छैन। खरिद आदेश सबभन्दा पहिले अभिलेख प्रविष्टिको खरिद आदेशमा गएँ, औषधि खरिद गएँ। यो कार्यक्रममा मैले बनाउनु पर्ने रहेछ कार्यक्रम दुईटा बनाएँ अनि आपूर्तिकर्ता पनि बनाएँ, एउटा आपूर्तिकर्ता एड गरेँ। अब कार्यक्रममा आपूर्तिकर्ता कसरी थप्ने भन्दाखेरि ए प्रणाली व्यवस्थापनमा अब फर्म थप्नको लागि फर्म सम्बन्धी फर्म सूचीकृत गरेँ। अब हजुरलाई यहाँ चाहिने एड बटनमा गएर प्यान नम्बर जो फर्मको रजिस्टर गर्ने हो उसको प्यान नम्बर राखेपछि नाम आफै देखाउँछ, फर्मको नाम। यो प्यान नम्बर मिलेन, नमिलेपछि यहाँ देखाउँदैन, प्यान नम्बर राखेपछि यहाँ देखाउँछ, अहिले देखाएन। हजुरहरूले सही प्यान नम्बर राखेर यहाँ राखिदिएर अनि सेभ गर्नुभयो भने खरिदको सप्लायर एड हुन्छ। अर्को फर्मको सीमा पनि चाहिने रहेछ, त्यो फर्मसँग कति मूल्य बराबरको खरिद गर्ने भनेर हजुरले अब यसलाई सीमालाई थप पनि गर्न सक्नुहुन्छ। अहिले मैले राखेको एक एक ट्रेडको सीमा थियो 20,000, अब त्यसलाई पछि केही निर्णय भएर थप्नु पऱ्यो भने 21,000 भन्यो भने यसरी हामीले सेभ गरेर त्यो बराबरको मूल्यको खरिद गर्न सक्छौँ। अर्को छ एउटा प्रणालीमा अन्य व्यवस्थापनमा यो कार्यक्रम बजेट सीमा, यो चाहिँ एकचोटि थप्नु पर्ने रहेछ। मेरो दुईटा कार्यक्रम थियो, तिनवटा चाहियो भनेदेखि शीर्षक नम्बर राख्छु, कार्यालय यो क्रियाकलापको कोड राख्छु, नाम छ, नाम चाहिँ मेरो FAMILY family PLANNING commodities COMMODITITIS commodities खरिद गर्ने, फ्यामिली प्लानिङको कमोडिटिज खरिद गर्ने थियो, यो राखेँ। जस्तो हजुरहरूसँग अक्सिटोसिनको हुनसक्छ। खरिद रकम, खरिद सीमा रकम यहाँ पनि लेखेको रहेछ, यहाँबाट नि मिल्ने रहेछ जस्तो छ। अवस्था सक्रिय, बजेट शीर्षक यो भयो, सेभ गरेँ, यस। यसरी औषधि खरिदको लागि हामीले कार्यक्रमहरू बनाएर खरिद गर्न सकियो। आजलाई यति नै गरौँ प्रोक्युरमेन्टको। यो खरिद भएपछि फेरि दाखिला गर्नुपर्छ, त्यसको चाहिँ हामी भोलि गर्छौँ। भोलि चाहिँ हामीले गर्ने हफा सिद्ध्याइसक्यौँ। अनि हफा एकचोटि सर दोहोऱ्याउँछु म, दोहोऱ्याउने भन्दा नि नयाँ फिचर हफाको बारेमा भन्छु। औषधि माग फारमबाट औषधि आयो भनेदेखि हफा गर्दा, अब म धेरै बेर लिन्न, 10 मिनट मात्रै लिन्छु हजुरहरूको। हफाको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। हफा चाहिँ दुई प्रकारबाट गर्न सकिन्छ। एउटा चाहिँ माग आएको हफा गर्ने, अर्को चाहिँ बिना मागको पनि त हफा गर्नुपर्छ नि त। माग आएको हफा चाहिँ यो संस्थागत हफाबाट गर्ने, माग नआएको हफा चाहिँ हामीले एड्नुबाट गर्नुपर्छ। संस्थागत हफामा क्लिक गर्दाखेरि यो निर्णय मिति राख्यो भने निर्णय नम्बर अनि यो अनुरोधमा माग कुन कुन आएको छ त्यसको लिस्ट देखिन्छ, त्यसबाट हफा गर्ने। यो माग आएको, माग नआएको हफा चाहिँ एड न्यू गर्ने, माग नगरिकन हामीले सामान पठाउनु पर्यो भने। तर सकेसम्म चाहिँ माग गरेर गऱ्यो भने एकदमै सजिलो, राम्रो अनि लिङ्क दुइटैसँग लिङ्क हुने, अब त्यस्तो हुन्छ। कहिलेकाहीँ हामी हफा गर्छौँ तर त्यो संस्थामा नगएर अर्को ठाउँमा जाने सम्भावना नि हुनसक्छ। यो माग नगर्दाखेरि अनि नोटिस नजाने अनि दाखिला गर्न नसकिने हुनसक्छ। त त्यसको लागि चाहिँ माग गरेकोबाट गर्नु होला। माग नआएको गर्ने कसरी भन्ने कुरो चाहिँ एड न्यू बटनमा थिच्ने अनि पाम्स युजर हो गर्ने हो भने होइन भनेको कुरोमा फेरि छ, त्यसमा हामी भोलि छलफल गर्छौँ। बिना पाम्सको युजरहरूलाई पनि पठाउनु पर्छ। अहिले चाहिँ हाम्रो एउटा हेल्थ पोस्टमा कसरी हफा गर्ने त माग नआइकन, उहाँकोमा हेल्थ पोस्टमा अब बत्ती छैन अथवा आज नेट छैन, उसले माग गर्न सक्नु भएन, कम्प्युटर बिग्रियो, तर यहाँबाट हफा गर्नु पर्यो भने कसरी गर्ने भन्नेमा छलफल हो यो हो गऱ्यौँ। यो सरकार स्थानीय तह जिल्ला ताप्लेजुङको फुङलिङ नगरपालिका स्टोरमा चाहिँ फुङलिङ नगरपालिकाको इएलएमआइसी स्टोरलाई हफा गर्ने यो पनि छ, अथवा हामीले फुङलिङ नगरपालिकाको मुख्य स्टोरलाई पनि हफा गर्न मिल्छ। हजुरहरूले धेरैले सोध्नुहुन्छ जस्तो मुख्य स्टोरबाट अर्को इएलएमआइसी स्टोरमा हफा गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ, मिल्छ त्यो। जस्तो मुख्य स्टोरलाई हामीले हफा गर्न नि सक्छौँ, मुख्य स्टोरबाट हामीले लिन नि सक्छौँ। हामीले मुख्य स्टोरमा हफा गऱ्यौँ, निर्णय 2082 1 1, अनि निर्णय नम्बर छैन मसँग, छ भने मैले राख्छु। सम्पत्तिको प्रकार खर्च भएर जाने जिन्सी, अब मैले यहाँ के दिन्छु भन्दा पिल साइकल छ मसँग, यही दिन्छु। यसमा चाहिँ हस्तान्तरण परिमाण कति भन्दाखेरि मसँग छ मौजूद परिमाण 400 छ। यसमा चाहिँ माग गरेको ठाउँको माग गरे भए पो कुन त्यहाँ कति छ भनेर हेर्न मिल्थ्यो, बिना मागकोमा चाहिँ उहाँ कति छ भनेर हेर्न मिल्दैन। उता हेर्नको लागि पनि हामीले माग फारम गरेको हफा पठायो भने उहाँ कति रहेछ त उनीहरूसँग भनेर हेर्न नि मिल्छ। अनि अब जस्तो यहाँ मसँग 4000 छ, अब यहाँ 4100 दिन लाग्यो भनेदेखि पक्कै इरर आउँछ होला क्वान्टिटीभन्दा बेसी भयो भनेर म 4000 दिन्छु। भौतिक अवस्था चाहिँ कति धेरै रहेछ, सामान्य चालु राखेँ, एड रेकर्ड गर्छु। यो पिल्सको भयो, यसलाई सेभ गर्छु, यस गरौँ। यसरी हफा आउँछ। अनि हफालाई यसलाई अब अघि नै जस्तो अब यो फरवर्ड गरेर स्वीकृत गर्ने काम त हाम्रो छँदैछ। स्वीकृतकर्ता शाखा नाम संक्षिप्त लेखेर यस गर्छौँ। यो स्वीकृतिका लागि गयो, उता आएपछि उता हफा हामीले उता संस्थामा हफा गइहाल्छ। हफाको यति नै छ। अरू अब आजलाई अब 1:30 पनि बज्न लाग्यो। यी खरिद आदेश र हफा सम्बन्धी केही क्वेसन छ भने एकचोटि फेरि लिउँ अनि सबैसँगबाट आजलाई चाहिँ बिदा हुनु पर्ला जस्तो लाग्यो मलाई। हजुर,
अनि सर त्यो खरिदको लागि माग फारम पनि भर्नुपर्छ?
खरिदको लागि माग फारम हजुरले सोध्नुभयो, त्यो चाहिँ एकचोटि म सोध्नै पर्छ, तर खरिद आदेश डाइरेक्ट बनाउन चाहिँ सकिन्छ। सिधै माग फारम नभए पनि
पहिला माग फारम भरेर त्यसपछि खरिद आदेश गर्ने, सामान आइसकेपछि दाखिला गर्ने, त्यस्तो हुन्छ कि?
क्वेसन्स त हजुरले गर्नुभयो, तर माग फारम नगरे पनि सिधै खरिद आदेश चाहिँ गर्न मिल्छ। तर माग फारम गरेर गर्ने हो कि त्यो कुरोमा चाहिँ त्यो पनि पार्किङ लटमै राखेको छु आज मैले, त्यो पनि म बुझ्छु। तर हजुरले माग फारम नभए पनि अथवा पेपरमा माग फारम छ भने पनि सिधै खरिद आदेश चाहिँ दिन मिल्छ।
अनि सर त्यो हाम्रो बेसिक हस्पिटल छ होइन, त्यसमा चाहिँ प्रायः जसो सामानहरू पालिकाबाट पठाइदिन्छ, कुनै कुनै प्रायः आधी जति सामान किन्न पनि पर्छ, ल्याब एक्सरे सबै छ होइन। त्यसको लागि चाहिँ त्यही कार्यक्रममा एक्सरे बनाउनु पर्यो, ल्याब बनाउनु पर्यो, अक्सिजन सप्लाईको त्यो बनाउनु पर्यो, त्यो सबै छुट्टा छुट्टै गर्नु पर्यो होइन।
हजुर, कुन कुन बजेटमा पैसा छ त्यही त्यही राखिदिनु भयो हुन्छ।
तर फेरि हामीसँग बजेट हुँदैन नि, सिधै हामीसँग हस्पिटलको आन्तरिक जस आम्दानी भएको हुन्छ त्यहीँबाट किन्ने हो, त्यहीँबाट सब थोक गर्ने हो। त्यसो बजेट शीर्षक नम्बर त्यस्तो केही पनि हुँदैन सर।
ठिक छ। त्यसमा चाहिँ अब स्वास्थ्य औषधि त्यो उसको कार्यक्रमको नाम सोधेर राखिदिनु होला नि। यो यस्तो हुन्छ, कस्तो हुन्छ भने सर अब हजुरकोमा छैन जे राख्दा नि भयो, नत्र कार्यक्रम अनुसारको खरिद गर्नुपर्ने हुनाले एउटा कार्यक्रमको कति रुपियाँ छुट्याएको थियो र कति बराबरको खरिद भयो भन्ने रिपोर्ट यसमा निस्किन्छ, त्यसैको लागि हो। जस्तो कति पर्सेन्ट प्रगति भयो त भन्ने
तर त्यसो छुट्याएको त्यस्तो केही पनि हुँदैन सर, सिधै चेकमा साइन गरेर सिधै पेमेन्ट हुन्छ, यति छुट्याएको त्यति छुट्याएको त्यस्तो केही भनेको हुँदैन।
हजुरले एकचोटि सोध्नु, त्यहाँ केही हुन्छ होला, त्यो नम्बर राख्नुपर्ने हुन्छ सर।
ए।
हस्, अरू कसैको केही छ भने माइक अनम्युट गरेर सोध्नुभयो हुन्छ नि।
हजुर सर नमस्ते।
हजुर नमस्कार।
सर म त अघि अस्तिदेखि नै म जोइन भएको छु होइन। म सब एडमिनबाट चाहिँ स्टोर किपरको एड गरेँ, तर अहिलेसम्म मेरो आइडी आइपुगेको छैन।
ठिक छ, त्यो हजुरले एकचोटि सपोर्टमा हाम्रो यो टोल फ्रीमा सपोर्टमा म्यासेज गर्नु वाट्सएपमा 98631999 मा, अनि त्यो हामी हेरिदिउँला।
नाइन त्यो इएलएमएसको थियो त्यसमा सर।
हो हो हो, त्यसमै गर्नु, हामी हेरौँला। अरू कसैको खरिद सम्बन्धी?
खरिद सम्बन्धी त्यही हो सर, अघि सरले भन्नुभयो नि त्यही समस्या हाम्रो पनि नगर स्तरीय अस्पताल हो सर।